नमस्कार अनि हार्दिक स्वागत छ यहाँलाई स्पेस 4K टेलिभिजनको कार्यक्रम स्पेस संवादमा। उपस्थित छु म रिमशा सिलागार। स्पेस संवादमा एज अलवेज हामी विभिन्न समसामयिक राजनैतिक विषयवस्तुहरूमा कुराकानी गर्ने गर्दछौँ भने आज शनिबारको यो दिनमा भने हामी अलिक फरक विषयमा चाहिँ कुराकानी गर्दैछौँ। आज शनिबारको दिनमा हामी सबै एक न एकचोटि पुगेको ठाउँको विषयमा चाहिँ हामी कुरा गर्दैछौँ। पशुपति क्षेत्र, जहाँ चाहिँ हरेक सोमबार सँगसँगै शनिबार पनि मान्छेहरूको घुइँचो लाग्छ दर्शन गर्नका लागि। यो पशुपति क्षेत्रमा चाहिँ मान्छेहरू गइरहेको हुन्छ, धार्मिक आस्थाको केन्द्र रहेको छ पाशुपत क्षेत्र। र पाशुपत क्षेत्रमा हामी यही वरिपरि काठमाडौँ रहँदाखेरि पनि हामीलाई कति कुराहरू चाहिँ थाहा छैन अहिलेसम्म पनि। त्यहाँ कति देवी देवताहरू छन्, कतिवटा मूर्तिहरू छन्, देवालयहरू कति छ। सिन्स यो वर्ल्ड हेरिटेज साइटमा पनि इन्क्लुड भएको एउटा मन्दिर भए तापनि हामीलाई कति कुराहरू चाहिँ यस विषयमा थाहा छैन। र आज यही विषयमा चाहिँ थोरै रिसर्च गर्नुभएका व्यक्तिसँग हामी आज कुराकानी गर्दैछौँ स्पेस संवादको यो स्पेसल एपिसोडमा चाहिँ। अझ भन्न चाहन्छु कि हामी पर्टिकुलरली पशुपति क्षेत्रमा चाहिँ के कस्ता मन्दिरहरू रहेका छन्, देवालयहरू के कस्तो रहेको छ र त्यहाँ अहिले भइरहेका सम्पूर्ण क्रियाकलाप, अझ गर्न सक्ने त्यहाँ रिपेयरिङको कुराहरूदेखि लिएर सबै एज अ होल हामी आज कुराकानी गर्नेछौँ। र हामीसँग यतिखेर हुनुहुन्छ संस्कृतिविद डाक्टर निर्मला पोखरेल, हाम्रो स्टुडियोमा हुनुहुन्छ। र उहाँको थोरै म तपाईँहरूलाई इन्ट्रोडक्सन दिनुपर्दाखेरि चाहिँ उहाँले पशुपति क्षेत्रका देवीहरूमा चाहिँ उहाँले PhD गर्नुभएको छ। सँगसँगै उहाँका थुप्रै रिसर्चहरू रहेका छन् र ती रिसर्चहरूमध्ये पनि अझ पशुपति क्षेत्रमा रहेका रिसर्चहरू चाहिँ पशुपति क्षेत्रका मूर्त कलाकृतिमा उहाँले अनुसन्धान गर्नुभएको छ। यसै गरी अग्निहोत्रीशाला, कामकला सम्बन्धी मूर्तिहरू र भण्डारेश्वर महादेवको विषयमा चाहिँ उहाँले रिसर्च गर्नुभएको छ र यिनै पेरिफेरीमा आज कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
अब यति धेरै मैले कुराकानीहरू भनिहालेँ होइन, पशुपति क्षेत्रको आज पर्टिकुलरली हामी कुरा गर्दैछौँ। पुग्न त हामी पुगिरहेछौँ, यहाँभन्दा नजिक पनि छ, 5 मिनटमा पुगिरहेको हुन्छौँ हामी होइन, तर कति कुराहरू हामीलाई नलेज छैन। अब सुरुमा म हजुरलाई क्वेसन गरिहाल्छु कि कसरी चाहिँ विकास भएको अथवा कसरी चाहिँ उत्पत्ति भएको पशुपति क्षेत्र अथवा भनौँ पाशुपत क्षेत्र, महादेव त्यहाँको विशेष गरेर चाहिँ।
हो हो, कसरी चाहिँ त्यहाँ महादेव स्थापित हुन पुग्नुभयो, त्यहाँ रहन पुग्नुभयो भन्न खोज्नु भएको होइन त?
हजुर हजुर हजुर
हो, भगवान भोलेनाथ महादेवलाई चाहिँ अत्यन्त प्रिय क्षेत्र भनेको काशी र यो पशुपति क्षेत्र हो।
हजुर
काशी क्षेत्र र पशुपति क्षेत्र। त्यो पशुपतिको रूपमा चाहिँ यहाँ निवास गर्नुभयो, त्यस कारणले पाशुपत क्षेत्र भनेर यो चाहिँ प्रसिद्ध हुन गयो।
हो
अनादिकालमा एकदमै जब मान्छेको चाहिँ मानव सभ्यताको सुरुवात नै भएको थिएन, प्रारम्भमा नै चाहिँ यहाँ चाहिँ शिवजीले वास गर्न आउनुभयो। प्रारम्भमा त अझ उहाँले चाहिँ त्यो क्षेत्रमा श्लेष्मान्तक वनको वरिपरि अनि बागमतीलाई बागमती गङ्गा भनिन्छ, बागमती गङ्गाको तटमा उफ्रिनु खेल्न मृगको रूप लिएर विचरण गर्न लाग्नुभयो।
वन हो हो
यो चाहिँ विभिन्न शिवपुराण, लिङ्ग पुराण आदि पुराणहरूमा यस्तो किसिमको व्याख्या गरिएको छ।
हजुर
र उहाँ चाहिँ त्यसरी विचरण गर्दा गर्दै साह्रै मनमोहक लागेर, अत्यन्तै राम्रो लागेर छोड्नै नसकेर अब शिवकै रूपमा विचरण गर्यो भने चिन्छन् सबैले, फेरि सबैजना आउँछन्, पछ्याउँछन्, त्यस कारणले गर्दा रूप फेरेर गरेपछि त कसैले पनि चिन्दैनन् भन्ने आशयले चाहिँ उहाँ त्यहाँ विचरण गर्दा गर्दै त्यो ठाउँ छोडेर कैलाशमा जानै मन लागेन उहाँलाई।
ए हो
अनि त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर उहाँ अनादिकालमा नै अत्यन्त प्राचीन समयमा नै मृगको रूपमा विचरण गर्दै गर्दै त्यहीँ बस्न इच्छुक हुनुभयो।
ए हजुर
र पछि चाहिँ अब पार्वतीले थाहा पाइसकेपछि यसरी अब जाउँ कैलाशमा भनेर आउँदाखेरि होइन, यो क्षेत्र नै मेरो लागि अत्यन्तै प्रिय भयो, म यहाँ नै बस्छु भनेपछि उहाँ त्यहाँ रमाएर स्थापित हुनुभयो, बस्नुभयो। अनि पार्वती पनि त्यहीँ आएर बस्न थाल्नुभयो। अनि अरू देवी देवताहरू पनि आएर अब शिवको वासस्थान, शिवजीले मन पराएको ठाउँ भनेर अरू सम्पूर्ण देवी देवता 33 कोटी भन्छौँ नि, ती तहका सबै देवी देवताहरूले आएर त्यहाँ वास गर्नुभयो भन्ने अवधारणा छ।
हजुर हो
र त्यसै कारणले गर्दाखेरि चाहिँ त्यहाँ पाशुपत क्षेत्र भए पनि सम्पूर्ण देवी देवताहरूको चाहिँ त्यहाँ अस्तित्व देखिन्छ।
हजुर हो।
मन्दिर, मूर्ति, सारा कुराहरू चाहिँ त्यहाँ रहेका छन्।
कति वर्ष जति पुरानो मन्दिर हो यो चाहिँ?
यो मन्दिर त एकदमै रेनोभेसन हुँदै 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 आएको, अहिलेको अवस्थामा आइसक्दा चाहिँ यो अहिलेको उपज चाहिँ 17औं शताब्दी ताकाको 17औं शताब्दी ताकाको हो यो चाहिँ, किनभने रेनोभेसन भइरहेको छ।
हजुर 17औं। हजुर। हो।
सग्लो जुन छ ढोका कसैले फेरेको छ, भीमसेन थापाले दक्षिणपट्टिको ढोका फेरेको छ, अर्कोले अर्को कुलानन्द झाले अर्को फेरेको छ, अर्को राजाले अर्को फेरेको छ, अनि कतिपय पछि छानाहरूमा पनि सुनको लेप लगाएको छ।
हो।
यो कार्य चाहिँ चलि नै रहेको छ, तर स्ट्रक्चर चाहिँ मल्लकालीन स्ट्रक्चर हो यो।
मल्लकालीन प्यागोडा स्टाइलमा बनेको मन्दिर।
हो, तले शैली भन्नुपर्छ हामीले।
हजुर।
प्यागोडा भनेको चाहिँ तिब्बतीय बोली हो त्यो।
हजुर।
हाम्रो यो नेपाली तले शैली हो, तले शैलीको मन्दिर हो र यो तले शैली चाहिँ नेपालमै सिर्जना भएको शैली भएकोले यो हामी नेपाली शैली पनि भन्छौँ यसलाई चाहिँ।
तले शैली। हजुर। हजुर। अब जस्तै हामी यो सुनिरहन्छौँ नि त पशुपतिमा चार ढोका चाँदीका भनेर भन्छौँ, त्यो चाहिँ रिसेन्टली मात्र हो कि त्यो पनि पहिल्यैदेखि नै थियो त्यो चाहिँ?
हो, पहिलेदेखि नै हो, एकदमै प्रारम्भ जब चाहिँ पशुपतिनाथको चाहिँ त्यहाँ मन्दिर निर्माण भयो त्यो बेलादेखि नै चारवटा ढोका चाहिँ हो। खालि के भनेदेखि त्यसमा मर्मतका कार्यहरू, त्यसमा सौन्दर्य थप्ने कार्यहरू, त्यसमा चाँदी सुन जडान गर्ने कार्यहरू चाहिँ पछिल्लो समयसम्म, अन्तिमै समयसम्म 100 वर्ष अगाडिसम्म, 150 वर्ष अगाडिसम्म पनि भइ नै राखेको छ त्यो चाहिँ।
ए अँ। हो। हो। हजुर। अब पशुपति क्षेत्रमा चाहिँ थुप्रै मठ मन्दिरहरू हामी देख्छौँ होइन, जहाँ गए पनि अब मन्दिरहरू देवी देवताहरू छन् त्यहाँ। अब हामी यो अब यसलाई पनि जेन्डराइज गर्न मिल्छ मिल्दैन त्यो मलाई थाहा भएन होइन, तर देवीहरूको थुप्रै मन्दिरहरू छ, मूर्तिहरू छन् पशुपति क्षेत्रमा, भोलेनाथको मन्दिरमा देवीहरू छन्। यो यसको महत्त्व चाहिँ के कस्तो रहेको छ त?
देवीहरू छन् नि पशुपतिनाथको मन्दिरमा मात्रै होइन कि स्वयं पशुपतिनाथको जुन शिवलिङ्ग छ नि, त्यो शिवलिङ्गको शिरमा जहिले पनि षोडशी देवीको यन्त्र बनाएर सर्वप्रथम 12 बजे ठिक्क देवीको पो पूजा हुन्छ त शिरमा त।
हजुर। ए अँ।
त्यो लिङ्गको, पशुपतिको लिङ्गको शिरमा चाहिँ देवीको पूजा हुन्छ। किनभने शिव र शक्तिलाई छुट्याउन सकिँदैन कि, एउटै हो, शिव शक्ति भनेको एउटै हो।
हो। हो।
त्यसकारणले अझ शक्ति प्राधान्यता मानिन्छ पशुपतिनाथलाई चाहिँ। शक्ति त्यहाँ चाहिँ बाहुल्य भएको, शक्तिको बाहुल्य भएको र शिव शक्तिको संयुक्त स्वरूप भएको कारणले गर्दाखेरि पशुपतिनाथको जुन शिवलिङ्गको शिरो भागमा नै प्रत्येक दिन 12 बजे यन्त्राकार स्वरूप बनाएर, यन्त्र बनाउनुको मतलब चाहिँ मन्त्रबाट पूजा गर्ने भनेको यो, तान्त्रिक विधिबाट पूजा गर्ने भनेको यो तन्त्रमा आधारित छ यो।
हजुर। अँ। हजुर। अँ।
त्यसकारणले यन्त्र बनाइन्छ त्यहाँ।
अँ।
त्यो यन्त्र बनाएर देवीको पूजा भइसकेपछि अनि चारवटा मुखको पूजा हुन्छ शिवजीको। त्यसकारणले त्यो शिवलिङ्ग नै शक्तिपीठ हो। त्यो पशुपतिनाथ भनेको शक्तिपीठ हो।
ए। हजुर।
शक्ति त्यहाँ प्रमुख भएर ईशानमा बस्छिन्, शिरमा बस्छिन्, अनि त्यसपछि चार मुखको त्यसपछि पूजा हुन्छ। त्यो भयो मुख्य शिवलिङ्गभित्र नै।
हजुर।
अनि त्यसपछि बाहिर निस्किसकेपछि चाहिँ 9वटा आवरण देवीहरूले पशुपतिनाथलाई घेरेर राखेका छन् अनि तिनीहरूले शक्ति प्रदान गर्छन्। नभए त पशुपतिनाथ त शिवजी त शव नै हो, एउटा भौतिक वस्तु मात्रै हो, पदार्थ मात्रै हो। त्यसमा शक्ति भर्ने भनेको देवीहरूले हो।
ए देवीहरूले
अनि त्यो 9वटा आवरण देवी भनेर त्यहाँ प्रसिद्ध छन्, तिनको नामै 9 आवरण देवी भनिन्छ। ती वरिपरि बसेका छन्।
हजुर।
ती कतिपय यहाँले नाम सुन्नु भएको छ, छेउमा छन् त्यहाँ। नाम अहिले मैले भनौँ त के के चाहिँ हुन् त 9वटा देवीहरू भनेको ज्यादै महत्त्वका छन् यी शक्ति प्रदान गर्ने।
हजुर हजुर हजुर। अँ।
ती हुन् वत्सलेश्वरी सबभन्दा नजिकमा, अनि त्यो त्यसपछि मङ्गला गौरी, अनि वज्रेश्वरी, अनि झम्केश्वरी, अनि कोटेश्वरी, अनि कोटेश्वरी पछि भुवनेश्वरी, अनि जयबागेश्वरी, अनि यता गुहेश्वरी गरेर चाहिँ राजा राजेश्वरी पनि छन्।
हजुर। अँ। हजुर। गुहेश्वरी। यसमध्ये चाहिँ जयबागेश्वरी र गुहेश्वरी चाहिँ अलिक बढी सुनिएको नाम हो।
सुनिएकोमा हो, यहाँले सुन्नुभएको चाहिँ जयबागेश्वरी र गुहेश्वरी सुन्नुभएको छ।
गुहेश्वरी।
वज्रेश्वरी पनि स्थानीय वर्गको त त्यहाँको मान्छेको लागि साह्रै महत्त्वको छ। राजा राजेश्वरी त झनै महत्त्वको छ। राजा राजेश्वरीलाई नवदुर्गा पनि भनिन्छ।
ए
त्यो पनि त्यो नवदुर्गामा त भक्तपुरदेखिको नवदुर्गा नृत्य ल्याउँदै ल्याउँदै त्यहाँ ल्याएर नचाइन्छ।
पशुपति हो हो।
त्यो नचाउने ठाउँ भनेको त्यो राजा राजेश्वरीमा हो, नवदुर्गा त्यो देवीमा हो त्यो।
ए अँ।
अनि त्यसै गरी झम्केश्वरी साक्षात देवी हुनुहुन्छ त्यहाँ। त्यहाँ झम्केश्वर महादेव सहित भएर बस्नुभएको हुन्छ।
हजुर।
कोटेश्वरी ओझेलमा पर्नु भएको छ, साह्रै महत्त्वको, उति नै महत्त्वको हो, तर त्यसले चाहिँ अलिकति रेनोभेसन गर्न बितेको छ।
हजुर।
यसरी 9वटा देवीहरूले वरिपरिबाट शक्ति प्रदान गरिसकेपछि अनि चाहिँ शिव तत्त्वभित्र शक्तिको ऊर्जा त्यहाँ प्रवेश गर्छ र अनि कल्याणको लागि तत्पर रहनुहुन्छ ती 9वटा देवीहरू।
हजुर।
ती बाहेक पनि अरू सयौँ देवीहरू छन् त्यता, जस्तो चाहिँ आएर त्यहाँ चाहिँ अरू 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 देवीहरू के के छन् त त्यता भन्दा अष्टमातृकाहरू छन् त्यहाँ, नवदुर्गाहरू छन् त्यहाँ, त्यहाँ दशमहाविद्याहरू छन् त्यहाँ वरिपरि बसेका।
छन् अँ। अष्टमा हजुर।
जस्तो चाहिँ गुहेश्वरीमा जानुभयो भने गुहेश्वरीलाई नै योगिनीहरूले घेरेर राखेको हुन्छ, योगिनीहरू छन् त्यहाँ। तर त्यो योगिनीहरू कहाँ कहाँ छन् पत्ता लगाउन सकेको छैन। योगिनीले त घेरेको हुनैपर्छ, भगवान भोलेनाथलाई योगिनीले घेरेको हुनैपर्छ। अन्नपूर्ण देवी छन् त्यहाँ प्राङ्गणभित्रै।
हजुर।
अन्नपूर्ण पशुपतिनाथ भोलेनाथ बसेको ठाउँमा अन्नपूर्ण देवी हुनैपर्छ, किनभने भोलेनाथ जहाँ शिवजी रहनुहुन्छ त्यहाँ आउने भक्तहरू चाहिँ भोकै नहुन् भन्नको खातिरमा भगवान भोलेनाथले प्रार्थना गरेर हे देवी मेरो सामिप्यमा तिमी बसिदेऊ, मेरा भक्तहरू भोकै नहुन् भनेर चाहिँ उहाँले प्रार्थना गरेपछि प्रसन्न भएर तथास्तु भनेर अन्नपूर्ण देवीले भगवान पशुपतिनाथलाई भनिसकेपछि अनि त्यहाँ अन्नपूर्ण देवी पनि उहाँको अनुरोधमा त्यहाँ बस्नुभएको छ।
ए ए
त्यहाँ प्राङ्गणमै पशुपतिनाथ मन्दिरको उत्तरपट्टि अन्नपूर्ण देवीको अन्नको घैलो लिएर पात्र लिएर बसेको त्यहाँ मूर्ति नै छ र अन्नपूर्ण आश्रमै छ त्यहाँ अन्नपूर्ण देवीको नाममा।
ए हजुर
यो चाहिँ अन्नपूर्ण आश्रमबाट चाहिँ त्यहाँ 3 टाइम खाना खुवाइन्छ त्यो देवीको नाम, अन्नपूर्ण देवीको नामबाट अन्नपूर्ण आश्रमै छ त्यहाँ।
हजुर। त्यहाँ जति पनि आउँछन् दर्शनार्थीहरू जति आउँछन् तिनीहरू सबैलाई।
खान चाहनेहरूले 3 टाइम खानाको व्यवस्था छ त्यहाँ, मिठो चिया बिहानै अनि त्यसपछि खाना, बेलुकाको खाना, त्यस्तो व्यवस्थित छ त्यहाँ।
हजुर।
भक्तहरूले नै त्यहाँ चाहिँ सम्पूर्ण खाद्य सामग्रीहरू लगिदिन्छन्।
ए
त्यहाँ जानुभयो भने छक पर्नुहुन्छ, त्यहाँ कोही पनि भोकै आउनु पर्दैन। अन्नपूर्ण देवी त्यहाँ बास गर्नुभएको छ कि त्यस्तो शक्ति छ।
हजुर।
अष्टमातृकाहरूले चाहिँ त्यहाँनिर वरिपरि घेरेर बस्नु भएको छ भैरवहरूसहित भएर। अनि त्यसपछि आएर चाहिँ त्यहाँनिर दशमहाविद्याहरू हुनुहुन्छ, त्यहाँनिर चाहिँ आएर अष्टदिक्पाल हुनुहुन्छ शक्तिसहित।
हो।
त्यहाँ पनि शक्ति पनि हुनुहुन्छ अष्टदिक्पालमा। यस्तो किसिमको चाहिँ एउटा बहुतै सौन्दर्यपूर्ण सम्पूर्ण देवी देवताको निवास भएको क्षेत्र हो नि त त्यो।
हो, जाँदाखेरि पनि एकदम आनन्द महसुस हुन्छ।
एकदमै एकदमै सन्तुष्टि त्यहाँ चाहिँ प्राप्ति हुन्छ। त्यसैले त साधु सन्त महन्त जोगीहरू त्यहाँ बसेर दशौँ वर्ष बीसौँ वर्ष को बौद्ध, को जैन, को हिन्दू, को हिन्दूभित्रको पनि शाक्त धर्म मान्ने, शैव धर्म मान्ने, वैष्णव धर्म मान्ने सबैजनाहरू त्यहाँ गुफा पनि छ।
हो।
फेरि त्यहाँ गुफामा गएर साधना गर्नुहुन्छ।
गुफा?
सूर्यघाट भनेर यहाँले याद गर्नु भएको छ कि छैन? पशुपतिनाथको मन्दिरको उत्तरपट्टि बासुकीको मन्दिर छ, बासुकी नागराजको मन्दिर छ।
हजुर।
त्यसको तलपट्टि चाहिँ सूर्यघाट भन्छ। त्यो सूर्यघाट परिसरमा दर्जनौँ गुफा छन्। त्यो गुफामा बासुकी बाबाले साधना गर्नुभएको छ। नारोप्पा तिलोप्पा बौद्ध धर्मावलम्बीहरू पूर्व मध्यकालमा आएर त्यो गुफामा बसेर साधना गरेका छन् बौद्ध धर्मावलम्बीहरू।
ए अहिले चाहिँ कस्तो अवस्थामा छन् त्यहाँका गुफा?
त्यो गुफाहरू अहिले अलिक व्यवस्थित छैनन्। गुफाहरू केही केही गुफाहरू जस्ताका तस्तै छन्, तर केही केही गुफा जस्तो चाहिँ भर्खरै त्यहाँ चाहिँ अलिकति छिन्न भिन्न भएको भगवती गुफा, त्यहाँ देवीकै नाममा पनि गुफा छ त्यहाँ। त्यो भगवती गुफा अलिक छिन्न भिन्न भएको छ, भैरव गुफा अलिक छिन्न भिन्न भएको छ, बासुकी गुफा पनि अलिकति त्यस्तै भएको छ। अलिकति व्यवस्थित गर्न त्यहाँ जरुरी छ। त्यहाँ चाहिँ
मान्छेहरू जान मिल्ने खालको छैन?
छ छ छ जान सकिन्छ।
छ।
अहिले बाटो बनाएको छ, जहाँ चाहिँ ब्रह्मनाल छ नि, त्यो ब्रह्मनालबाट सिधै बाटो बनाएको छ जानलाई, गुफामा जानलाई बाटो बनाएको छ।
ए हजुर हजुर। ए
अझै पनि साधकहरू छन् त्यहाँ, केही केही दुई चारजना साधकहरू छन् त्यहाँ अझै पनि।
हजुर। हजुर। अब यो एउटा पशुपति क्षेत्रमा चाहिँ हामीले सानै बेलादेखि सुन्दै आएको विरूपाक्षको मूर्ति, त्यो विरूपाक्षको मूर्ति चाहिँ माथि आयो भने चाहिँ यो ब्रह्माण्ड नि पुरै खत्तम हुन्छन् भन्ने त्यो हामीले सुनेका छौँ।
त्यस्तो ठाउँ हो त्यो।
यसमा कतिको सत्यता छ? विरूपाक्षको मूर्तिको महत्त्वको विषयमा पनि थोरै भनिदिनु होला।
हो, त्यो महत्त्व प्राचीन, त्यो मूर्ति प्राचीन मूर्ति हो। इस्वीको चौथो शताब्दी ताकाको, इस्वीको पाँचौँ शताब्दीदेखि प्रशस्त मूर्तिहरू पाइन्छन्। इस्वीको प्रारम्भदेखि नै केही केही मूर्ति पाइन्छन्।
हजुर।
त्यो चाहिँ इस्वीको प्रारम्भ ताकाको ज्यादै महत्त्वको मूर्ति हो। त्यो मूर्ति चाहिँ विरूपाक्ष शिवकै स्वरूप एउटा विरूपाक्ष हो, जुन हामीले भन्ने गरेको विरूप अक्ष होइन। विरूप यक्ष भनेको अलग्गै हो, फेरि यक्षहरूमध्येको एउटा हो, जसले चाहिँ कुकृत्य गर्यो अन्जानमा, आफ्नो आमालाई नै उसले अन्जानमा हो तर गरेको कथासँग जोडिएको विरूपाक्ष अलग्गै हो, तर त्यहाँ भएको विरूपाक्ष चाहिँ शिवको एउटा स्वरूप हो।
हो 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 हो।
किनभनेदेखि तपाईँले अब जाँदा नोटिस गर्नु, त्यहाँ चाहिँ निधारमा तेस्रो नेत्र छ, ठाडो नेत्र शिवजीको, ललाटमा चन्द्रमाको उपस्थिति छ, चन्द्रमा पनि छ त्यहाँ, हेर्नु गएर नोटिस गर्नु।
ए हजुर। भनेपछि शिवकै अर्को रूप।
शिवकै एउटा स्वरूप विरूपाक्ष हो। एकादश रुद्रमध्ये शिवको 11वटा स्वरूप एकादश रुद्रमध्ये विरूपाक्ष एउटा हो। त्यहाँ भएको विरूपाक्ष चाहिँ विरूपाक्ष नै हो, तर शिवको एकादश रुद्रमध्येको एउटा स्वरूप विरूपाक्ष हो त्यो।
त्यो भनेपछि अघि मैले भने जस्तो कि त्यो अलि माथि आउँदाखेरि चाहिँ त्यो ध्वस्त हुने खालको त्यो कथा छ।
त्यो चाहिँ होइन, त्यो होइन, त्यो होइन, त्यसरी आउँदैन। त्यो मान्छेले बनाएर नै राखेको हो त्यो इस्वीको चौथो शताब्दी ताकामा होइन, त्यो चाहिँ विरूपाक्ष स्वरूप नै हो त्यो।
ए ए आफै उत्पत्ति भएको वाला होइन
होइन होइन होइन, त्यसरी आफै उत्पत्ति भएको भन्ने कुरा भनेको त्यो अलिकति प्राकृतिक रूपमा त्यो अलग्गै कुरा हो।
होला।
त्यो त मूर्ति बनाएको छ नि त, त्यो अलग्गै कुरा भयो।
हो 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 हो। यो अब जस्तै प्राङ्गणमा चाहिँ भैरवको मूर्ति होइन, अनि त्यहाँ हुने चाहिँ तान्त्रिक पूजा पद्धतिको इतिहास चाहिँ अहिले चाहिँ कस्तो छ?
भैरवको उन्मत्त भैरव, भैरवका नि विभिन्न स्वरूपहरू छन् नि त।
हजुर।
दक्षिणपट्टि रहेको चाहिँ त्यो उन्मत्त भैरव हो, तान्त्रिक विधानबाट नै पूजा हुन्छ त्यहाँ, गोप्य विधानबाट पूजा हुन्छ।
हजुर।
अनि त्यसको मासिक पूजा, वार्षिक पूजा गोप्य विधानबाट हुन्छ। विशेष तिथिहरूमा माथिल्लो तलामा गएर त्यहाँ पूजा गर्ने ठाउँ छ। त्यहाँ भैरवको पनि त्यहाँ चाहिँ त्यहाँनिर चाहिँ मध्य मांसहरू पनि, त्यो चाहिँ मध्य खास गरिकन मांस होइन, मध्य मांस चाहिँ त्यहाँ महास्नानको बेलामा प्रत्येक पूर्णिमामा भैरवलाई चढाइन्छ के त्यहाँ।
भैरवकोमा।
तर त्यो चाहिँ एकदमै व्यवस्थित रूपमा त्यसरी गरिन्छ। पशुपतिनाथको स्वरूपलाई होइन, त्यता भैरवको स्वरूपमा मध्य पनि चढाइन्छ त्यहाँ तान्त्रिक विधिबाट विशेष तिथिहरूमा। त्यो तान्त्रिक विधानबाट नै पूजा हुन्छ त्यो उन्मत्त। तर उन्मत्त भैरव चाहिँ त्यहाँ देखिएर मन्दिर विशाल भएर सबैले देख्छन्, तर त्यहाँ अष्ट भैरवहरू पनि छन्।
हो हो।
भगवान् पशुपतिनाथको मन्दिरको बाहिरी भित्तामा आठपट्टि मातृकासहित त्यहाँ अष्ट भैरवहरू छन्। त्यहाँ
हरेक
पाटामा चारपट्टि पाटामा आठपट्टि चारपट्टि पाटामा क्रमशः दिशामा आठवटा शक्तिसहित भैरवहरू छन् त्यहाँ चाहिँ।
ए
त्यहाँ चाहिँ ब्रह्माणी, माहेश्वरी, कौमारी, वैष्णवी, बाराही, इन्द्रायणी, चामुण्डा सहितका भैरवहरू, आफ्ना आफ्ना भैरवहरू त्यहाँ असिताङ्क, रुरु जुन अष्ट भैरवहरू छन् ती शक्तिसहित भएर त्यो भित्तामा छ। पशुपतिनाथ मन्दिरको बाहिरी भित्तामा त्यहाँ अष्टदिक्पाल छन् शक्तिसहित। तर ठुलो भैरवको मूर्ति चाहिँ त्यो नै भयो, दक्षिणतिर रहेको उन्मत्त भैरवको मूर्ति भयो।
अब अष्टमातृकासँगै भैरव हुनु चाहिँ त्यसको ऐतिहासिक महत्त्व चाहिँ?
यस्तो छ, भैरवको शक्ति मातृका नै हो नि त। फेरि भैरवसँग मातृका, अष्टमातृकाहरू, ती अष्टभैरवका आफ्ना आफ्ना मातृकाहरू छन् के, ती चाहिँ तिनै मातृका हुन् जुनलाई हामी चाहिँ अष्टमातृका सप्तमातृका भन्छौँ नि।
हो। ए हो हो।
ब्रह्माणी, माहेश्वरी, कौमारी, वैष्णवी, बाराही, इन्द्रायणी, चामुण्डा भनेर जुन हामी भन्छौँ नि, तिनै चाहिँ तिनै भैरवका शक्तिहरू हुन् तिनीहरू। ती शक्तिसहित चाहिँ भैरवको मूर्ति त्यहाँ भित्तामा छ फेरि। त्यो चाहिँ किनभने तान्त्रिक विधानबाट यन्त्राकार स्वरूपमा त्यो चाहिँ त्यसको वास्तु विधान त्यसरी बनाइएको छ कि पशुपतिनाथलाई।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एकदमै दुवै पद्धतिबाट पूजा भए तापनि कहिले काहीँ चाहिँ तान्त्रिक विधिबाट मात्रै पूजा गर्ने पनि गरिन्थ्यो कुनै समयमा।
हजुर।
अहिले चाहिँ वैदिक र तान्त्रिक दुवै मिश्रित विधिबाट नै त्यहाँभित्र पनि पूजा हुन्छ। त्यसरी त्यहाँ तान्त्रिक देवी देवताहरू धेरै छन् नि त। देवीहरूमा पनि जस्तो चाहिँ राजा राजेश्वरी अघि हामीले कुरा गऱ्यौँ नि, नव आवरण देवीहरूमध्ये राजा राजेश्वरीको नै स्वरूप चाहिँ त्यहाँभित्र सानो यन्त्राकार स्वरूपमा छ।
हो हो। हजुर।
त्यहाँ नवदुर्गा पनि छ, त्यसैमा नवदुर्गाको देखिन्छ, त्यहाँ पूजा हुन्छ। तर खास चाहिँ पुजारीले चाहिँ गोप्य विधानबाट चाहिँ भित्र राजा राजेश्वरीको पूजा गर्नुहुन्छ क्या त्यहाँ तान्त्रिक विधिबाट। भुवनेश्वरीको तान्त्रिक विधिबाटै पूजा हुन्छ।
हजुर। हरेक दिन हुन्छ त्यो?
अब हरेक दिन पूजा हुन्छ भुवनेश्वरीको पनि। त्यहाँ त बन्धुदत्त आचार्य जुन तान्त्रिक यहाँले नाम सुन्नुभएको छ, कुनै समयमा उहाँ नै पुजारी हुनुहुन्थ्यो त्यहाँको।
हजुर। ए।
उहाँले चाहिँ अब अदृश्य हुने दृश्य हुने, त्यहाँबाट चाहिँ कामरूप कामाख्यासम्म पनि मन्दिरभित्रबाटै जान सक्ने उहाँले आफ्नो छोराकै बलि त्यहाँ दिएको, यी विभिन्न कथाहरू जोडिएर आएका छन् नि।
ए।
यो तान्त्रिक विधिबाट नै उहाँले ती सबै कुराहरू गरेको हो के त्यो। त्यहाँ चाहिँ वत्सला देवी हुनुहुन्छ, वत्सलेश्वरी जुन चाहिँ भगवान् महादेव पशुपतिनाथले चाहिँ असाध्यै त्यहीँ बस्न रुचाइसकेपछि म पनि हजुरसँग सामिप्यमा बस्छु भनेर जब पार्वतीलाई भन्नुभयो, त्यति भनिसकेपछि चाहिँ ल त हुन्छ भनेर शिवजीले भनेपछि पार्वतीकै वत्सला भनेको चाहिँ प्रेमिल स्वरूपे, अत्यन्त प्रेम भावले म सामिप्यमा बस्छु भनेपछि चाहिँ अनि त्यहाँ सामिप्यमा बस्नुभएको वत्सलेश्वरी जुन हुनुहुन्छ त्यहाँ चाहिँ तान्त्रिक विधिबाट वर्षमा त दुईवटा कालो निक्कर बोका चढाइन्छ, त्यहाँ बलि दिइन्छ तान्त्रिक विधिबाट।
हजुर। ए।
त्यहाँ चाहिँ भट्टहरू पनि आउनुहुन्छ त्यो चाहिँ त्यो समयमा वत्सलेश्वरीको जात्राको समयमा उहाँहरूले बलि त दिनुहुन्न, तर उहाँहरूको तर्फबाट निखर बोका त्यहाँ चाहिँ चढाउनु भनेर चाहिँ दिइन्छ तर्फबाट, उहाँहरू बलि चाहिँ दिनुहुन्न, उहाँहरूले चाहिँ भट्टको तर्फबाट दिने हो।
हजुर।
पहिला त त्यहाँ नरबलि नै दिइन्थ्यो, त्यसका प्रमाणहरू नै छन्। तान्त्रिक वर्षको एकचोटि तान्त्रिक विधिबाट पूजा गर्दा वत्सलेश्वरीमा, भुवनेश्वरीमा, कहिले काहीँ गुहेश्वरीमा पनि, तर वत्सलेश्वरीमा चाहिँ अत्यधिक, भुवनेश्वरीमा पनि चाहिँ नरबलिसम्म दिइन्थ्यो।
वर्षको एकचोटि त्यो चाहिँ?
मतलब त्यो तान्त्रिक विधानबाट पूजा गर्दा नै यस्ता कुराहरू आउने हुन् नि त।
हजुर।
त्यस कारणले चाहिँ त्यो तान्त्रिक, त्यो त तन्त्रभूमि हो, त्यो अहिले छैन त्यस्तो।
अहिले चाहिँ लोप भइसक्यो।
त्यो त हजारौँ वर्ष अगाडिदेखि लिच्छवीकालसम्म पनि छाप फाट्टफुट्ट इस्वीको प्रारम्भतिर फाट्टफुट्ट भएका प्रमाणहरू पाइन्छन्, नभएको प्रमाणैसहित पाइन्छन्।
हो।
तर अब अहिले त त्यस्तो त्यो कुरा नै बन्देज भइसकेपछि गोप्य विधानबाट पनि त्यो गरिँदैन।
अब हामी कुरा गरौँ म्याम यो अग्निहोत्री, यो अब खासै त्यस्तो सुनिँदैन, तर अग्निहोत्री भनेको चाहिँ के हो, यसको पनि महत्त्वको विषयमा पनि प्रश्न पारिदिनुहोस्।
हो हो, अग्नि भनेको चाहिँ संस्कृत शब्द हो, आगो नै हो।
हजुर।
होत्री भनेको यज्ञ हो।
यज्ञ।
अग्निमा यज्ञ गर्ने यज्ञ नै हो। अग्निहोत्री भनेको यज्ञ नै हो। अग्निहोत्र भनेको यज्ञ। त्यहाँ अग्निहोत्री शाला पनि छ, त्यहाँ बस्ने त्यो पनि छ। त्यसमा 5वटा अग्निकुण्डहरू छन्।
हजुर।
त्यो रातको समयमा अग्निले सुरक्षा गर्ने यो पृथ्वी धरातल सम्पूर्ण चराचर जगतलाई, दिनको समयमा सूर्यनारायणले रक्षा गर्ने भन्ने अवधारणा अनुसार चाहिँ अग्निहोत्री शाला चाहिँ एकदम प्रसिद्ध प्रसिद्ध स्थानहरूमा बनाइन्छ। त्यहाँ पनि राजा महेन्द्रले एकदमै व्यवस्थित गरेको थियो। त्यति बेला 5 तलाको घर थियो त्यहाँ। त्यहाँ चाहिँ अग्निहोत्री ब्राह्मण बस्नको लागि, किनभने अग्निहोत्री ब्राह्मण जसले 5वटा अग्निकुण्डमा नित्य पूजा गर्नुहुन्छ, बिहानै एकदम झिसमिसमा र राति 2 टाइम पूजा गर्नुहुन्थ्यो त्यहाँनिर। अनि त्यसमा चाहिँ ती 5वटा अग्निकुण्डमा स्वाहा गरेर उहाँ पूजा गर्नुहुन्छ। उहाँको श्रीमती सहित भएर त्यहीँ बस्नुपर्छ। योभन्दा अगाडि गौतम ब्राह्मण हुनुहुन्थ्यो, केशव गौतम नाम गरेको हुनुहुन्थ्यो। मैले यो अग्निहोत्री शालाको रिसर्च गरुन्जेलसम्म 7-8 वर्ष अगाडि हो मैले रिसर्च गरेको।
हजुर।
त्यसले चाहिँ के भनेदेखि रक्षा गर्ने, कि त्यो राष्ट्रको रक्षा गर्ने, त्यो क्षेत्रको रक्षा गर्ने र अन्त्यमा गएर यो विश्वको नै रक्षा गर्ने, कुन समयमा भन्दा रात्रिको समयमा भन्ने कुरा।
ए
दिनको समयमा सूर्यनारायणले झलमल्ल भएर रक्षा गर्नुहुन्छ यो अवधारणा अनुसार, रातको समयमा चाहिँ अग्निले रक्षा गर्ने भनेर चाहिँ अग्निहोत्री शाला चाहिँ ठाउँ ठाउँमा स्थापना गरेको हुन्छ।
हो।
यो साह्रै महत्त्वको कुरा हो कि यो। तर अहिले कस्तो दुःख भयो भने, दुःखको कुरा भयो भनेदेखि 1.5 वर्ष अगाडिदेखि उहाँको व्यवस्थापन भूकम्पले भवन भत्कायो, टहरामा बस्दै आउनुभएको थियो। त्यो अग्निहोत्री परिवारले चाहिँ त्यहाँ जीविकोपार्जनै गर्न सक्नु भएन, किनभनेदेखि त्यो अग्निमा चढाउनको लागि शुद्ध घिउ चाहिन्छ, तिल जौ चाहिन्छ, चामल चाहिन्छ, टुक्रा टुक्रा नभएको चाहिँ सग्लो चामल चाहिन्छ, गौपालन गर्नुपर्छ, गौशाला हुनुपर्छ त्यहाँनिर, किनभने घिउ चाहियो नि हवन गर्नको लागि त्यो सबै।
ए हो, हरेक कुरा शुद्ध हो। हो,
अनि जीविकोपार्जन हुनु पर्यो, उहाँहरूले बाहिर गएर खान मिल्दैन।
मिल्दैन हो।
त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरू भित्र खान पनि त्यो जगाएको अग्नि जुन 5वटा अग्निकुण्डमध्येको एउटा अग्निकुण्डमा मात्रै पकाएर एकचोटि मात्रै खान पाउनुहुन्छ उहाँहरूले।
ए
त्यो अग्निहोत्री ब्राह्मणले सपत्नीक हुनुपर्छ, पत्नीले चाहिँ त्यहाँनिर सहयोग गर्नुहुन्छ, पतिले पूजा गर्नुहुन्छ अग्निमा, त्यसरी चाहिँ गर्नुपर्ने हुन्छ र उहाँहरू दुवैजनाले बाहिर खान मिल्दैन। अब यस्तो गर्दाखेरि त खर्चिलो पनि थियो नि त।
हो।
त्यस कारणले गर्दा चाहिँ अहिले लापरवाहीको कारणले 1.5 वर्षदेखि चाहिँ उहाँहरूले विस्थापित हुनुभयो। अस्ति भर्खरै म त्यहाँ फेरि के रहेछ भनेर बुझ्न जाँदा छैन। अब अहिले अग्नि परिवार पनि छैन, त्यो अग्निहोत्री शाला मात्रै छ, त्यहाँ अग्निकुण्डमा केही पूजा पनि हुँदैन।
ए त्यो परिवार छैन अहिले।
अहिले यस्तो बर्बाद भएछ त्यहाँ अहिले।
ओहो,
यो चाहिँ एकदमै दुःखद कुरा भयो।
यो त एकदम दुःखद खबरै हो।
यो
अनि यसमा सम्बन्धित निकाय जस्तै पशुपति क्षेत्र विकास कोषले ध्यानाकर्षण भएको छैन?
अहिलेसम्म व्यवस्थापन गर्न सकेको छैन, आफ्नै रुमल्लिरहेछ ऊ, आफ्नै पशुपति विकास कोषले हेर्न सकेको छैन। साह्रै बितेको कुरा हो कि त्यो। अग्निहोत्री शालालाई फेरि जगाउनु पर्यो, अग्निहोत्री ब्राह्मणलाई विस्थापित हुन दिन भएन, उनीहरूको जीविकोपार्जनको व्यवस्था हुनु पर्यो।
हजुर। अँ अँ
गुठी राखिदिएको थियो पहिला राजा महाराजाले, त्यो गुठीबाट आएको आम्दानीहरू उठाएर खानै सकिएन।
ए
त्यो चाहिँ एकदमै ठुलो धेरै बिघा जमिन गुठी राखिदिएको हो यता तराईपट्टि अग्निहोत्री शालालाई चलाउनु भनेर, सयौँ बिघा जग्गा।
हजुर।
अब त्यो अहिले उठाएर खानै सकिराखेको छैन। त्यो मोहीहरूले नै हडपे, कति कति के भयो, त्यसलाई मात्रै व्यवस्थापन गर्न सक्यो भने पनि फेरि त्यो
ए हो नि, त्यो चाहिँ जस्तै कति हाराहारीको मान्छेहरू चाहिँ छन् अग्निहोत्री परिवार भन्नाले कति मास हुनुहुन्छ?
त्यो त्यो कतिजना भने श्रीमान श्रीमती छोरा र बुहारी हुनुहुन्थ्यो, जम्मा 4जना मात्रै हुनुहुन्थ्यो त्यहाँ मैले देख्दाखेरि।
ए
अब श्रीमान उहाँको सेखपछि जसले पाए त्यसले गर्दैन, उहाँकै वंशले गौतम ब्राह्मणहरूको वंशले सञ्चालन गरिराखेको छ कि पशुपतिको चाहिँ उहाँकै वंशले छोरा, जेठो छोरा, जेठो छोरा छैन भने भाइको छोरा, भाइको छोरा छैन भने यिनीहरूको उनीहरूको गौतम ब्राह्मणको परिवारबाटै हुनुपर्छ, त्यो अग्निहोत्री ब्राह्मणै हुन् कि उनीहरू, त्यो बाहेक अरूले हुँदैन।
हो हो। ए हजुर। अँ
त्यो नै त्यो उनीहरूलाई त व्यवस्थापन गर्न नसकेको कारणले त्यत्रो हाम्रो चाहिँ एउटा गौरवको एउटा विषय नै अब त्यहाँ अहिले त्यहाँ चाहिँ कुनै हुने भइरहेको छैन, कोल्याप्स नै भयो।
हो नि, नित्य पाठ पूजा पनि एकदम कोल्याप्स नै छ।
अब त्यहाँ गौशाला गाई पाल्ने व्यवस्थालाई गाईको लागि दाना चाहियो होइन, अब त्यो ती परिवारलाई जीविकोपार्जन गर्नु पर्यो, उनीहरूको त बाहिर त जानै पाउँदैन, जीविकोपार्जन तीभित्र हुनु पर्यो, बस्ने खाने सबै व्यवस्था हुनु पर्यो।
हो नि। अँ हो, मिलेन।
केही दशक अगाडि नै त्यहाँ चाहिँ यो जुन यो क्रियापुत्री भवनहरू बनेको छ नि, त्यो क्रियापुत्री भवनको क्षेत्रले नै ओगटेर क्रियापुत्री भवन बनाइदियो त्यो अग्निहोत्री शालाको केही भागमा के।
हजुर। ए
त्यसरी केही वर्ष अगाडि त्यसरी त्यहीँबाट हडप्यो, बिस्तारै अलिकति ठाउँ साँघुरो भयो, अनि हुँदै हुँदै अब अहिले त कोल्याप्स नै भयो। त्यसलाई एकदमै जगाउन जरुरी छ। त्यो एउटा अग्निहोत्री शाला एउटा भयो, त्यसको चाहिँ त्यस्तो छ महत्त्व पनि र त्यहाँ पनि भएको, तर अहिले कोल्याप्स भएको, जगाउन अत्यन्तै बितेको, धेर भएको छैन कोल्याप्स भएको, 2 वर्ष 1.5-2 वर्ष भयो।
हो। अब त्यो परिवारको अत्तो पत्तो पनि छैन।
त्यो परिवार आफ्नै हिसाबले बाहिर गएर बस्न थाले,
यताबाट केही नहुने भइसके पश्चात सरकारले पनि केही नहेर्ने।
जीविकोपार्जनै भएन। भइसकेपछि जीविकोपार्जनमा के गरी गर्ने त?
हो।
अब जीविकोपार्जन कसरी अग्निलाई स्वाहा गर्ने, घिउ जुटाउने, प्रत्येक दिन बिहान बेलुकै गर्नुपर्छ 5वटा अग्निकुण्डमा, होइन?
हो। पर्यो।
त्यहाँदेखिको समस्या पर्यो के, चरु चाहियो, तिल जौ चाहियो, चामल चाहियो, सबै कुरा चाहियो।
सबै शुद्ध रूपमा चाहियो।
त्यो सबैको अभावले त्यो कोल्याप्स भएर गयो।
जस्तो अब यो अग्निहोत्री चाहिँ त्यही क्षेत्रमा मात्र हो कि अथवा अन्य बाहिर पाशुपत क्षेत्र अथवा जहाँ जहाँ महादेवको मन्दिर छ त्यहाँ त्यहाँ चाहिँ बनाइन्छ?
बनाइँदैन त्यसरी चाहिँ। यो अग्निहोत्री शालामा चाहिँ विशाल पशुपति क्षेत्र जस्तो एकदमै चाहिँ यो भव्य क्षेत्र भएको कारणले, अत्यन्तै पवित्र र विशाल क्षेत्र भएको कारणले एक छेउमा अग्निहोत्री त्यहाँ त सबै थोक छ नि त, त्यस कारणले पाशुपत क्षेत्रमै त्यो पनि परिसरमै धेरै टाढा छैन, नजिकै छ त्यो पशुपतिको मन्दिरबाट नजिकै त्यो परिसरमा हो।
हो। हो।
अरू बाहिर छुट्टै पनि अग्निहोत्री शालाहरू बनाउन सक्छ, यता ललितपुरमा पनि छ, पाटनमा पनि छ, त्यो चाहिँ नेवार वर्गहरूले सञ्चालन गरिरहेछ।
ए।
त्यसरी त्यो छुट्टै मन्दिरको परिसरमा होइन त्यो।
हजुर।
यहाँ चाहिँ यो चाहिँ चान्सले गर्दाखेरि चाहिँ यहाँनिर थियो, अहिले त्यो कोल्याप्स भएको छ, तर फेरि जाग्ला कुनै दिन, त्यो चाहिँ जाग्ला, मलाई आशा छ। क्षेत्र त छँदैछ, त्यो कुण्डहरू ती छँदैछन्, खालि चाहिँ अग्निहोत्री ब्राह्मणको व्यवस्थापन गरिदिनु पर्यो, त्यति हो।
हो।
अनि अग्निहोत्रीका सामग्रीहरू जुटाइदिनु पर्यो, त्यति मात्रै हो।
हो। अब धेरै शिवलिङ्गहरू पनि छन् त्यहाँ। हामीलाई त अब यहाँले भन्नुभएको जस्तो कति कुराहरू त ए यस्तो नि छ र भन्ने जस्तो पनि हुन्छ, के के को नाम त हामीले सुने हुन्छ, तर कति छन् त्यहाँ, कस्ता कस्ता खालका शिवलिङ्गहरू छन्, यस विषयमा पनि थोरै जानकारी गराउनु।
हुन्छ, त्यहाँ चाहिँ हजारौँ शिवलिङ्ग छन्। त्यहाँ चाहिँ प्रत्येक 1 मिटर 2 मिटर, कहिले 1 मिटर 2 मिटर मात्रै होइन, जोडिएकै अवस्थामा छन्। त्यसमध्येमा थरी थरीका शिवलिङ्ग छन्, सादा शिवलिङ्ग, मुखे शिवलिङ्ग, मुखेमा पनि एक मुखे, पञ्चमुखे शिवलिङ्ग, त्यो पनि लिच्छवी काल भनेको चाहिँ हाम्रो आधिकारिक प्रामाणिक काल हो नि त, भनेको चौथो पाँचौँ शताब्दीदेखिका निरन्तर अहिलेसम्म पनि शिवलिङ्गहरू त्यहाँ प्राप्त छन्।
हो। हो।
अनि त्यसमा पनि अब यहाँले जुन कस्ता कस्ता प्रकारका छन् भन्नुभयो नि, त्यहाँ चाहिँ प्रेतलिङ्ग भन्छ एउटा। प्रेतलिङ्ग भनेको चाहिँ के भने समाधि लिङ्ग पनि भनिन्छ त्यसलाई चाहिँ। जस्तो चाहिँ त्यहाँका पुजारी, सन्यासी पुजारीहरूले पूजा गर्थे पहिला, यी भट्ट ब्राह्मणहरू हुनुभन्दा अगाडि ती सन्यासीहरूलाई चाहिँ यो भूमिमा समाधि गरिन्छ कि, भूमिमा गाडिन्छ भनौँ न।
हजुर।
त्यो उनीहरूलाई बसाएर त्यहाँ गाड्दाखेरि त्यो गाडिसकेपछि त्यहाँ माथि शिवलिङ्ग बनाउने पनि चलन छ, त्यसलाई चाहिँ समाधि लिङ्ग भनिन्छ, प्रेतलिङ्ग पनि भनिन्छ।
हजुर।
त्यस्ता लिङ्ग पनि त्यहाँ दर्जनौँको सङ्ख्यामा छ। त्यहाँ शिवपुरी बाबा त लेटेस्ट हो नि, भर्खरै हो नि, शिवपुरी बाबाको समाधि लिङ्ग छ त्यहाँ।
ए।
त्यहाँनिर पगलानन्द बाबा, चुनचुन बाबा, त्यहाँ चाहिँ डाक्टर रामनाथ अघोरी देखि लिएर त्यहाँ सोमेश्वरानन्द भनेको हजारौँ वर्ष अगाडिका चाहिँ सन्यासी, त्यो प्राङ्गण पशुपतिनाथको प्राङ्गणभित्र पनि छ र बाहिर पनि छ समाधि लिङ्गहरू दर्जनौँको सङ्ख्यामा छन् त्यस्ता, जहाँ चाहिँ तलपट्टि चाहिँ त्यहाँका विशिष्ट सन्यासीहरू, ठुल्ठुला पुजारीहरूलाई समाधिस्थ गरिएको हुन्छ, माथि शिवलिङ्ग बनाइएको हुन्छ।
ए।
त्यो चाहिँ एउटा समाधि लिङ्ग भयो होइन। अनि त्यस्ता पनि छन् त्यहाँ प्राङ्गणभित्रै भित्रै पनि छन् र बाहिर पनि छन्, त्यो एक प्रकारको भयो।
हजुर।
अनि अर्को चाहिँ प्रकाशेश्वर शिवलिङ्ग भन्छ। प्रकाशेश्वर भनेको मान्छे जीवितै हुँदाखेरि चाहिँ आफ्नो चाहिँ पुण्य वृद्धि होस्, आफ्नो कल्याण होस्, शुभ होस् भन्नको लागि जीवितै हुँदाखेरि चाहिँ बनाइने शिवलिङ्गहरू पनि छन्। जस्तो चाहिँ त्रिभुवन प्रकाशेश्वर भनौँ भने त्रिभुवनले चाहिँ, राजा त्रिभुवनले आफ्नो उन्नति प्रगति होस्, सुरक्षा होस्, देशको रक्षा होस् भन्न खातिरमा बनायो भने त्यो भयो प्रकाशेश्वर भनेको।
हजुर।
अर्को मुक्तेश्वर शिवलिङ्ग भनिन्छ। मुक्तेश्वर भनिसकेपछि चाहिँ बितिसकेपछि चाहिँ कोही बितिसकेपछि त्यसको चाहिँ पुण्य वृद्धि होस्, त्यसको चाहिँ राम्रो लोकमा बास होस्, त्यसको कल्याण होस् भनेर गर्ने चाहिँ त्यो चाहिँ मुक्तेश्वर शिवलिङ्ग भयो।
मुक्तेश्वर। हजुर।
त्यस्तो पनि छ त्यहाँ। जस्तो उदाहरणको लागि यहाँले अहिले अग्निहोत्री शाला भन्नुभयो नि, अग्निहोत्री शाला चाहिँ 4 शिवालय क्षेत्रमा छ कि, त्यो 4वटा शिवालय मुक्तेश्वर शिवालय हो क्या त्यहाँ।
अग्निहोत्री शालामा कुनै दिन पुग्नुभयो भने त्यो चाहिँ मुक्तेश्वर शिवालय जस्तो चाहिँ धीर शमशेरले जङ्गबहादुरका परिवारको वंशनाशै गरिदिए नि, वंशनाशै गरेर चाहिँ धीर शमशेरका सन्तानले धीर शमशेरका छोरा वीर शमशेरको नेतृत्वमा त्यो कार्य भयो। पछि वीर शमशेर सत्तामा आएर प्रधानमन्त्री बनेपछि तिनले जसलाई मैले मारेँ यसरी चाहिँ भनेपछि उसलाई आत्मग्लानी भएर चारवटा शिवालय त्यहाँ बनाएको छ कि अग्निहोत्री शालामा।
ए
त्यसमा चाहिँ उनले बाल मुक्तेश्वर भने, आफ्नो हजुरबाउ बाल नरसिंह, वीर शमशेरको पनि हजुरबाउ बाल नरसिंह हो, यतापट्टि चाहिँ जितजङ्ग जगतजङ्गको पनि हजुरबाउ त बाल नरसिंह नै हो नि, जङ्गबहादुर त उसको काका ठुलो बुवा भयो नि त, हो कि?
वाह, हो,
अनि त्यस कारणले अब जङ्गबहादुरको त वंशनाश गरिदियो, छोराहरूलाई उ गरिदिएर मारेर खेदाएर अनेक गरेर होइन।
हो,
तर पछुतो स्वरूप बाल मुक्तेश्वर हजुरबाउ बाल नरसिंहको नाममा।
उहाँ नाममा।
अनि त्यसपछि यो चाहिँ रणोदीपलाई पनि उसले मारेको, वीर शमशेरको नेतृत्वमा मारेको। अनि रणमुक्तेश्वर त्यहाँ बनाएको छ त्यो चारवटा शिवालयमा।
ए
अनि जङ्गमुक्तेश्वर जङ्गबहादुरको पनि तिम्रो छोरालाई त वंशनाश त गरिने, हेर्नु त कस्तो गरेको छ, तर ल है शिवालय चाहिँ बनाए फेरि मुक्तिको लागि जङ्गमुक्तेश्वर।
जङ्गबहादुरको नाम।
अनि त्यसपछि जित जङ्गमुक्तेश्वर, जितजङ्ग चार शिवालय त्यो मुक्तेश्वर भयो।
सबैको नाममा चाहिँ।
एउटा उदाहरण दिएको तपाईँलाई।
हजुर हजुर,
त्यस्ता त्यहाँ सयौँ छन्।
निकै रोचक हैन?
रोचक त्यो मात्रै होइन, शिवलिङ्ग कस्ता कस्ता छन् भन्नुभयो नि। त्यहाँ चाहिँ अर्को एउटा शिवलिङ्ग चाहिँ कुन प्रकृतिको पनि छ भनेदेखि त्यहाँ भविष्य दर्पणी कुण्ड भन्ने छ। त्यो कुण्डमा चाहिँ राजा महाराजा ठुला मान्छे गएर यसरी त्यो कुण्डमा इनार जस्तो छ, अहिले पनि छ, हेरिसकेपछि चाहिँ भविष्यमा तिमी के हुन्छौ त तिम्रो कर्म अनुसार भनेर चाहिँ त्यहाँ देखिने कुण्ड पनि छ के, भविष्य दर्पणी कुण्ड भन्छ त्यसलाई, हो त्यो चाहिँ।
हजुर, कुन कुण्ड भन्नुभयो? हजुर,
अनि त्यसरी चाहिँ त्यो भविष्यको त्यो ऐना जस्तो देखिने भनेर दर्पणी कुण्ड भनेको। अनि त्यसमा हेर्दा एउटा राजाले चाहिँ शिवदेव नाम गरेको राजाको कुरा आउँछ त्यहाँ वंशावलीहरूमा। उनले यसरी हेर्दा आफूलाई त्यहाँ चाहिँ स्वान पो देखे, स्वान भनेको कुकुर जस्तो देखे। अनि ओ ए म जस्तो यस्तो महान व्यक्तित्वलाई म के भविष्यमा गएर म अर्को जन्ममा कुकुर हुने हुँ त, यो भविष्य दर्पणी कुण्डको पनि अब मलाई आस्था भएन भनेर उनले शिवलिङ्ग बनाएर छोपिदिए त्यहाँ।
ए
त्यस्तो ठाउँमा पनि शिवलिङ्ग बनाइन्छ क्या, छोपिदिएर। अहिले पनि यसो ढल्केको शिवलिङ्ग, त्यो विराटेश्वर महादेव पनि भन्छन् त्यसलाई जनसाधारणले, ढल्केश्वर महादेव पनि भन्छन्।
हजुर, ढल्केश्वर हो हो
त्यो राजराजेश्वरी परिसरमा, राजराजेश्वरी घाट जुन छ नि, राजराजेश्वरीको मन्दिर जुन छ नि, त्यो राजराजेश्वरी परिसरमा छ।
हो।
यस्तो छोप्न ओर्न केही कुरा बन्द गरिदिन पनि शिवलिङ्ग बनाइन्छ कि, त्यस्ता शिवलिङ्ग पनि छन्। हेर्नु त,
त्यहाँ त्यो चाहिँ कुण्ड अहिले चाहिँ त्यो पुरै छोपिएछ शिवलिङ्गले।
छोपेको छ, छोपेको छ, त्यो छोपेको छ केले? शिवलिङ्गले। त्यस्तो त्यो प्रयोजनको लागि पनि शिवलिङ्ग बनाइन्छ भनेको, कस्ता कस्ता शिवलिङ्ग छन् भन्ने आशयमा त्यसरी पनि शिवलिङ्ग बनाइन्छ।
अब जस्तै यो हामी जहाँ जहाँ भोलेनाथको बास हुन्छ त्यहाँ चाहिँ 108वटा शिवलिङ्गहरू चाहिँ नर्मली राखिरहेको हुन्छ। जस्तै हामी साली नदी जाँदाखेरि साली नदीमा पनि छ, डोलेश्वरमा पनि छ, अन्य अन्य ठाउँमा पनि त्यो 108वटा शिवलिङ्ग चाहिँ नर्मली नै राखिरहेको हुन्छ। त्यो चाहिँ कस्तो 108वटा नै राख्नुपर्ने हो कि अथवा यति भए पनि हुन्छ भने जस्तो कसरी कुन मान्यता कुन आधारमा चाहिँ त्यसो राखेको हो?
हो, होइन, यति भए पनि हुन्छ भन्ने होइन। यो चाहिँ के अरे चाहिँ शिवका एउटा समूह समूह छन्। अघि नै मैले भने नि एकादश रुद्र भने नि, 11वटा शिवलिङ्ग पनि एउटा समूह हुन्छ।
हो, समूह।
त्यहाँ पशुपतिमा त्यो पनि देख्नुहुन्छ, यो भन्न बिर्सेछु मैले।
ए हजुर,
एकादश शिवलिङ्ग, 11वटा शिवलिङ्ग त्यो चाहिँ कहाँ छ भने यहाँ जाँदा हेर्नु होला चाहिँ पशुपतिको पारीपट्टि पारीबाजे भनेर पशुपतिको एउटा भट्ट बागमती पारी बस्नै पर्छ, बागमती खोला पारी बस्नै पर्छ। चारवटा भट्टमध्ये मूल भट्ट नजिकै बस्नुहुन्छ, अनि तीनवटा भट्ट यता राजराजेश्वरी एरियामा बस्नुहुन्छ, दुईवटा भट्ट, अनि एउटा पारी बाजे नै भनिन्छ उहाँलाई चाहिँ, त्यो चाहिँ बागमती पारी बस्नुहुन्छ।
ए
त्यो पारी बाजे बसेको जहाँ बस्नु भएको छ त्यो पार्टीकै छेउमा एकादश रुद्र 11वटा शिवलिङ्गको पनि समूह बनाइन्छ। त्यस्तै 108वटा स्वरूपको शिवजीको 108वटा स्वरूप पनि प्रसिद्ध छ के, त्यो स्वरूपको पनि एउटा समूहमा बनाइन्छ।
हजुर,
64वटा शिवलिङ्ग पनि समूहमा बनाइन्छ। 64 शिवलिङ्ग भनेर जुन चाहिँ स्वयंभुव शिवलिङ्ग छ नि, आफै उत्पत्ति भएका शिवलिङ्ग मानिन्छ नि, 64 शिवलिङ्ग नेपालमा छ नि। यता चाहिँ दुम्जादेखि लिएर चाहिँ सिन्धुलीको दुम्जादेखि लिएर यता दोलखाको भीमसेन पनि त्यो 64 शिवलिङ्गमा हो के, दोलखाको भीमसेन 64 शिवलिङ्गमध्ये एउटा हो।
ए
अनि यता चाँगुको किलेश्वर, काभ्रे पलाञ्चोक, सिन्धु पाल्चोक, सारातिर चाहिँ 64 शिवलिङ्ग जुन छ नि, त्यो 64को मात्रै पनि एउटा समूहमा बनाइन्छ।
हजुर,
त्यस्तै 108को समूह हो, 8वटा पनि बनाइन्छ, 8वटा मात्रै पनि बनाइन्छ, 108वटा बनाइन्छ, 11वटा शिवलिङ्गको समूह बनाइन्छ, अझ 1008को पनि हुन्छ।
108 पनि। ए
1000 जप गर्दा पनि त्यस्तै हो। तपाईँले सक्नुहुन्छ भने, सक्नुहुन्न भने 8चोटि मात्रै शिव ओम नमः शिवाय भन्नुभए पनि हुन्छ। त्योभन्दा बढ्ता गर्न मन छ भने 11चोटि गर्नु, त्योभन्दा बढ्ता गर्न मन छ भने 108चोटि गर्नु।
हजुर
किनभने यी शिवका यी विशेष खास खास रूपहरू हुन् कि, त्यस कारणले गर्दा 108 भएको हो।
हजुर
त्यो 11को पनि समूह तपाईँ पशुपतिमै देख्नुहुन्छ, 64को पनि देख्नुहुन्छ।
हजुर हजुर
अनि अरू कस्ता कस्ता शिवलिङ्ग छन् भन्नुभयो नि, यो 64 शिवलिङ्ग मध्ये यस्तो दुम्जादेखि लिएर सिन्धुलीको दुम्जादेखि लिएर दोलखादेखि लिएर काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, पाटन, भक्तपुर, उता गुन्डुसम्म सारा जुन चाहिँ यता फटकेश्वर शिवलिङ्गदेखि लिएर सारा जुन छ नि, ती 64 शिवलिङ्गहरू मध्येमा अन्तिम 64औँ शिवलिङ्ग र 58औँ, 59औँ, 60, 61, 62, 63, 64, 7वटा 64 शिवलिङ्ग मध्ये अन्तिमका 7वटा शिवलिङ्ग पशुपतिका वरिपरि छन्।
हजुर
त्यो पनि हेर्नुहोला। बागमती पशुपतिनाथको मन्दिर जुन छ नि, त्यो मन्दिरको छेउमा बागमती वारी 4वटा, बागमती पारी 3वटा गरेर 7वटा छन्। त्यो चाहिँ यता कस्ता कस्ता छन् भन्दा भुवनेश्वर शिवलिङ्ग, अनि त्यसपछि भस्मेश्वर शिवलिङ्ग, अनि त्यो अन्तिम भनेको त्यो रुद्रगारेश्वर शिवलिङ्ग जुन अन्तिम भन्यौँ नि हो त्यो रुद्रगारेश्वर शिवलिङ्ग, अनि पर्वतेश्वर शिवलिङ्ग त्यो कैलाश डाँडा भन्ने छ नि हो पशुपतिको कैलाश डाँडामा पर्वतेश्वर शिवलिङ्ग।
हजुर हो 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 हो
भस्मेश्वर घाट त सुन्नु भएको छ नि, त्यो भस्मेश्वर शिवलिङ्ग नजिकै छैन त, भुवनेश्वरी मन्दिरकै छेउमा छ भुवनेश्वर शिवलिङ्ग।
हो
अनि त्यसपछि आएर यतापट्टिका चारवटा भए, अनि बागमती पारिपट्टि चाहिँ गुहेश्वर शिवलिङ्ग, अनि जलेश्वर शिवलिङ्ग, अनि किराँतेश्वर शिवलिङ्ग।
हजुर गुहेश्वर
हेर्नु त 64 शिवलिङ्ग मध्ये कस्ता कस्ता छन् भन्दा 7वटा चाहिँ प्रसिद्ध हो। 64 शिवलिङ्ग भनेको ने मुनिले अघि विरूपाक्ष भन्नुभयो नि, विरूपाक्षलाई तार्नको लागि उनले चाहिँ गरेको कुकर्म, पहिलो जन्मको यस जन्मको कुकर्मबाट तार्नको लागि, उसलाई मोक्ष दिलाउनको लागि घुमाउँदै घुमाउँदै ने मुनिले नेतृत्व गर्दै विरूपाक्षलाई घुमाएको हो नि त।
हो ए
त्यसमध्येमा अन्तिमका 7वटा पनि त्यही पशुपतिमै छ। ल हेर्नुहोस् त कति किसिमका शिवलिङ्ग छन् त त्यहाँनिर भनेर त्यहाँ साध्य नै छैन।
धेरै हो हो। म्याम, अब हामी यो भण्डारेश्वर महादेव यो विषयमा पनि थोरै चर्चा गरौँ। निकै कम सुनिएको, निकै महत्त्वको महादेव मन्दिर भनौँ अथवा मूर्ति भनौँ।
ज्या हो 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 महादेव हो, महादेव शिवलिङ्ग एकमुखी शिवलिङ्ग हुनुहुन्छ त्यहाँ।
हजुर, एकमुखे।
भण्डारेश्वर महादेवको रूपमा एकमुखे, जस्तो चाहिँ पशुपतिनाथ पञ्चमुखी हुनुहुन्छ होइन, 4वटा मुख देखिन्छ, एउटा मुख ईशानमा देखिँदैन होइन।
हजुर
भण्डारेश्वर महादेव चाहिँ एकमुखे शिवलिङ्ग हो, भव्य ठुलो विशाल, जसको चाहिँ फेद पत्ता लाउनै सकेको छैन। पशुपति क्षेत्रमा भएका भव्य विशाल एकमुखे शिवलिङ्ग मध्ये भण्डारेश्वर महादेव हो, प्राचीन शिवलिङ्ग, 6औं शताब्दी ताकाको। हेर्नु त अहिले 21औं होइन त, 6औं शताब्दी ताकाको त्यो चाहिँ, जसको जलहरी पनि छैन।
छैटौँ हो।
त्यो एकदमै पुराना शिवलिङ्गहरू कति जलहरी भएका कति नभएका छन् के पीठिका।
हजुर
पछि चाहिँ त्यसलाई चाहिँ पीठिका को स्वरूप दिएर पछि 2 दशक अगाडि मात्रै हो त्यहाँ चाहिँ चाँदीको पीठिका बनाइदिएको छ, यसो गोलो बनाएर पीठिका छैन त्यसको ओरिजिनल चाहिँ, गहिराई भेट्नै सकिएन त्यसको, कति गहिरो हो शिवलिङ्गको।
ए
त्यो भव्य भण्डारेश्वर महादेव चाहिँ किन स्थापना गरियो भने यो चाहिँ यो नेपाल मण्डल उपत्यका एउटा अन्नको भण्डार हो नि त, अन्नको भण्डार हो। अनि खास गरिकन यो क्षेत्रमा नै चाहिँ अतिवृष्टि नहोस्, अनावृष्टि नहोस्, अन्न उत्पादन राम्रोसँग गर्न पाइयोस्, भएको अन्नलाई सुरक्षित रूपमा भण्डारण गर्न पाइयोस्, भण्डारणमा पनि चाहिँ त्यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ किरा नलागोस्, यो चाहिँ मुसा जस्ता अनेक किसिमका चाहिँ जीवजन्तुहरूले दुःख नदिउन्।
नदियोस् दुःख
यो अन्नको भण्डार भएको ठाउँ पशुपतिनाथको शरण, महादेवकै शरणमा गएकै मान्छे एउटा भण्डारलाई चाहिँ भण्डारण राम्रो, यो अन्न उत्पादनलाई राम्रो व्यवस्थापन गर्ने, अन्न उत्पादन राम्रो भइसकेपछि त्यसको सुरक्षा गरिदेऊ है प्रभु, तिम्रो यो स्वरूपले चाहिँ, महादेवको यो स्वरूपले चाहिँ, यो भण्डारेश्वर स्वरूपले चाहिँ त्यसो गरिदेऊ है भन्ने आशयले चाहिँ त्यहाँ भण्डारेश्वर महादेव स्थापना गरेको। एकदम पशुपतिनाथ जत्तिकै प्राचीन हो भण्डारेश्वर महादेव पनि।
हजुर
जब यहाँ मानव बस्ती भयो नि उपत्यकामा, तब अहिलेसम्म पनि वर्षमा एकचोटि चाहिँ अन्नबाली भित्राइसकेपछि भण्डारेश्वर महादेवलाई चढाउन लान्छन् त थाहा पाउनेहरू अहिलेसम्म पनि।
ए
भण्डारेश्वर महादेवमा चढाइसकेपछि आगम पनि बालीनाली राम्रो हुन्छ।
हो, भण्डार खाली नहुने।
अनि त्यसपछि हाम्रो भण्डारण पनि हाम्रो राम्रो व्यवस्थित हुन्छ, सह हुन्छ भन्छ नि, सह कस्तो सह भएको हात रहेछ फलानुको भन्छ नि।
हजुर। हो हो।
भगवान् भोलेनाथको त्यो भण्डारेश्वर स्वरूपलाई चढाइसकेपछि एक मुरी चामल छ भने पनि 6 जनाले महिनौसम्म चाहिँ वर्षौँ लगभग धेरै समयसम्म खान पाइन्छ, किनभने सह हुन्छ त्यो भण्डारेश्वर महादेवलाई चढाइसकेपछि भनेर चाहिँ मान्छेलाई आपद पर्दा, दुःख पर्दा, अनेक किसिमका सङ्कटमा पर्दाखेरि चाहिँ शिवका विभिन्न स्वरूपहरूको चाहिँ पूजा गरिन्छ कि त्यसमध्येमा यो स्वरूप चाहिँ त्यस्तो हो।
वाह। अँ। हजुर। उहुँ, उहुँ, उहुँ,
र यसको महत्त्व चाहिँ के छ भन्नुभयो नि यहाँले, जुन चाहिँ महत्त्व चाहिँ के छ भनेदेखि भगवान् भोलेनाथ पशुपतिनाथमा जुन चाहिँ नित्य पूजा गर्दाखेरि फुल चढाइन्छ नि, त्यो भण्डारेश्वर बगैँचाको फुल लगेर चढाउनुपर्छ त्यहाँ अहिलेसम्म पनि नित्य त्यहाँ भीमसेन पाती फुल सहित आजको दिनसम्म पनि त्यहाँ चाहिँ भण्डारेश्वरको बगैँचामा जुन छ भण्डारेश्वर महादेवको बगैँचाको फुल टिपेर खास गरिकन त्यहाँ चाहिँ थरी थरीका फुल लाउनको लागि भनेर भनिएको छ।
उहुँ। ए।
तर अहिले चाहिँ भीमसेन पातीको फुल त्यहाँ एउटा कमलको चाहिँ पुरानो रुख छ क्या, त्यहाँ वृक्ष छ एकदम पुरानो कमल फुल छ त्यहाँ, त्यो रुख सबभन्दा पुरानो त्यो कमलको रुख नै छ त्यहाँ त्यो बगैँचामा।
ए।
अरू चाहिँ भीमसेन पातीहरू कहिल्यै खाँचो हुँदैन त्यहाँ, गएर हेर्नु न त्यो फुल अहिलेसम्म पनि नित्य लगिन्छ बिहानै झिसमिसमै पशुपतिनाथको पूजा गर्नुभन्दा अगाडि।
उम्।
त्यो एउटा किनभने कसरी त्यो परम्परा भयो भन्नुहोस् त, पशुपतिनाथको जत्तिकै महत्त्व भयो नि त त्यहाँ पनि।
हो हो हो।
अनि त्यो एउटा त्यो भयो। अनि पशुपतिनाथका भट्टहरू जुन नियुक्ति गरिन्छ नि, त्यो नियुक्ति गरिसकेपछि चाहिँ लोभानी पापानी म गर्दिनँ, यो राष्ट्रको हितको लागि केही पनि म राम्रो नराम्रो दृष्टि लगाएर चाहिँ त्यहाँ त करोडौँको प्रपर्टी महिनामा आउने दान लिने ठाउँ हो नि त पशुपतिनाथ भनेको त।
हो।
अनि भित्र चाहिँ त्यहाँ भट्टहरू हुने हुन् नि त, उनीहरूको पनि मन नबिग्रियोस् भनेर चाहिँ एउटा अनुशासनमा बाँध्नको लागि 11वटा शिवलिङ्गमा चाहिँ त्यहाँनिर चाहिँ दर्शन पूजन गर्नुपर्छ भट्टहरूले पुजारी नियुक्ति हुनुभन्दा अगाडि।
अँ अँ।
त्यो 11 शिवलिङ्ग फेरि अलग्गै छ, कस्ता कस्ता शिवलिङ्ग छन् भन्दा 11को समूह त्यहाँ अलग्गै छ, अलग अलग ठाउँमा छ।
उहुँ।
त्यसमध्येमा भण्डारेश्वर महादेवमा सर्वप्रथम लगिन्छ त्यो भट्टलाई पुजारी नियुक्ति गर्नुभन्दा अगाडि।
ए।
अनि त्यहाँ लगेर दाम सुपारी लाखेर म लोभानी पापनी गर्दिनँ भनेर चाहिँ त्यहाँनिर कसम खुवाइन्छ।
गर्दिनँ। वाह। अँ अँ।
त्यो पनि भण्डारेश्वर महादेवमा हो। हेर्नु है यसको महत्त्व, पशुपति र भण्डारेश्वरको सम्बन्ध हेर्नु त। अनि भण्डारेश्वर महादेवमा अर्को के गरिन्छ भने त्यहाँ पशुपतिनाथभित्रका भण्डारीहरू जुन छन् नि, ती भण्डारीहरू पनि त गर्भगृहमै बस्छन् नि त। सुन चाँदी हिरा मोती त कति चढाएका हुन्छन् त्यहाँ।
हो।
गर्भगृहको शिवलिङ्ग ती भण्डारीले छुन मिल्दैन, तर चाहिँ त्यहाँ भट्टहरूलाई चाहिँ सम्पूर्ण पानी जल दिने, भट्टहरू पस्दाखेरि चाहिँ शिरमाला लगाइदिने, भट्टको पाउ धुनको लागि पानी त्यहाँ बाहिर राखिदिने, भित्र पस्नुभन्दा अगाडि भट्टहरू भित्र पस्नुभन्दा अगाडि पाउ धुनको लागि पानी ती भण्डारीले दिन्छन् कि, अनि मात्रै उनीहरू भित्र पस्न पाउँछन्।
उम्। ए।
अनि ती भण्डारीहरूले चाहिँ भट्ट बाहिर निस्किनु अगाडि शरीर जाँच गर्नुपर्छ, केही कुरा लिएर हिँडे कि भनेर अहिलेसम्म पनि।
हजुर।
अनि ती भण्डारीहरूको त्यस्तो गरेका ती भण्डारीहरूले पनि व्रतबन्ध पशुपतिनाथको प्राङ्गणमा गर्नुपर्छ, तिनीहरूको पालो पालोबाट तिनीहरू चाहिँ भण्डारी हुन पाउँछन्। तिनीहरूले पनि त्यहाँ चाहिँ व्रतबन्धको गरिसकेपछि त्यहाँ गएर दाम सुपारी चढाउनुपर्छ भण्डारेश्वर महादेवमा।
भण्डारेश्वरमा।
हेर्नुहोस् त कस्तो छ सम्बन्ध, कति महत्त्व छ।
हजुर।
त्यो सम्पूर्ण आर्थिक कारोबार करोडौँ, यहाँ त वर्षमा त करोडौँको कारोबार हुने ठाउँ हो नि त, भक्तहरूले चढाएको नै।
हो नि, हो नि। हो।
अहिले पो पशुपति विकास कोषले केही न केही नियमन गरेर चाहिँ चढाएका कुराहरू भेटीहरूको त्यहाँ व्यवस्थापन गरेर भेटी पात्र राखिदिएर गरेको छ त।
उम्।
पहिला त डङ डैँ कसैले सुनका तोलाका तोला हिरा मोती चाँदी कोहिनुरसम्म चढाउँथे भन्छन् त्यहाँनिर। अहिले पनि पायो भने मान्छेले चाहिँ खास गरिकन चाहिँ भारतबाट आएका भक्तालुहरूलाई दिनु हो भने पशुपतिनाथको सम्पूर्ण छाना नै सुनको बनाइदियो है भन्यो भने पनि यतिकै लाइन लाग्छन्।
अँ।
मैले त्यहाँ रिसर्च गर्दा पनि त्यो कुरा महसुस गरेको छु कि त्यस्तो ठाउँ हो नि त।
हजुर।
त्यस्तो ठाउँमा लगेर त्यस्ता त्यहाँ भित्र प्रवेश गर्ने भण्डारीलाई पनि सबै ठाउँमा लगिँदैन, त्यहाँ चाहिँ लगिन्छ भण्डारीलाई।
अँ।
अनि त्यहाँबाट ताम्रेश्वर महादेवमा गरिन्छ, अनि पशुपतिनाथमा भण्डारीलाई चाहिँ त्यो चाहिँ त्यसरी चाहिँ भण्डारेश्वर महादेवमा त्यसरी कसम खुवाइन्छ।
अँ।
त्यति महत्त्वको छ क्या त्यो। तर अहिले अलिकति चाहिँ त्यति चर्चामा नआए तापनि ज्यादै बगैँचा छँदैछ, भण्डारेश्वर बगैँचा छँदैछ, गौपालन गरेर बस्नु भएको छ, नित्य पूजा हुन्छ, भजन कीर्तनहरू हुन्छ।
उम्। हो।
अहिले अलिकति चाहिँ त्यहाँ चाहिँ त्यो विभिन्न कमिटीहरू गठन गरेर त्यहाँ चाहिँ त्यो उहाँहरूले व्यवस्थापन गर्दै हुनुहुन्छ। त्यहाँनिर धेरै राम्रो भइरहेछ। अब माधव नारायण जात्रा जुन चाहिँ चाँगु नारायणबाट ल्याइन्छ, एक रात पशुपतिको महास्नान घरमा बस्नुपर्छ कि, अनि त्यसपछि आएर चाहिँ त्यहाँ पूजापाठ भोलिपल्ट बिहान पूजापाठ गर्नुहुन्छ।
अँ। बाट आउँछन्। हो हो हो। अँ। पूजापाठ गर्ने।
त्यसपछि तिनै टोलीहरू भण्डारेश्वर महादेव पनि जानुपर्छ त्यो माधव नारायणको जात्रामा। अनि भण्डारेश्वर महादेवलाई पनि जल चढाउने कि, त्यसपछि जल चढाएर अनि सानो गौचरणमा गएर खाजापानी खाएर अनि उहाँहरू आफ्नो बाटो लाग्नुहुन्छ ती भक्तालुहरू।
हजुर।
त्यसरी भण्डारेश्वर महादेवको धेरै नै महत्त्व छ।
अब त्यो पुजारीहरू भट्टहरूको सेलेक्सन चाहिँ कसरी हुने हो खासमा?
यो चाहिँ पशुपतिनाथको त्यो नियम छ।
हजुर।
त्यो चाहिँ एकदम दक्षिणात्य भट्ट ब्राह्मणहरू उनीहरूको वंश वंशदेखिको चाहिँ मांस नखाने, पाशुपत मन्त्र जानेको, अनि त्यसपछि आएर चाहिँ पूजाका विधानहरू सम्पूर्ण कुरा जानेको, योग्यता क्षमता सम्पूर्ण भएको, यो विभिन्न समयमा विभिन्न किसिमले छनौट गरिन्थ्यो क्या।
अँ। उम्,
अहिले चाहिँ आएर चाहिँ यस्तो किसिमले छनौट हुन्छ यो भट्ट ब्राह्मणहरूको चाहिँ।
उम्,
नभए सन्यासीहरूले पूजा गरे कति समयमा सन्यासीहरूको छनौट गर्दाखेरि कतिसम्म गरिन्थ्यो भने सन्यासी पनि पुजारी सन्यासी हुन् नि त, उनीहरूको छनौट गर्दाखेरि ठुला ठुला सन्यासीहरू भारतवर्षबाट नेपालमा घुम्न आएको भन्ने कुरा राजा महाराजाले सिआइडी राखेर पनि थाहा पाउँथे।
हजुर। ए।
त्यस्तो थाहा पाएपछि एक ताका सन्यासीहरू यहाँनिर चाहिँ पुजारी हुँदाखेरि राजा महाराजा र सन्यासीको एउटै समानान्तर शक्ति केन्द्र मानिन्थ्यो। कतिपय राजा महाराजाहरू यो पशुपतिनाथका सन्यासी पुजारीहरूको शरणमा बसेका छन्। प्रताप मल्लको छोरा पशुपतिनाथका पुजारीको शरणमा बसेका थिए। यहाँ चाहिँ दरबारभित्र कु हुन खोज्दाखेरि लुकेर बसेका थिए।
हजुर। ए।
तर पछि चाहिँ त्यो कु गर्ने पात्रले, त्यो भारदारले आएर मारिदियो त्यो राजकुमारलाई, युवराज हुनेवाला युवराजलाई, प्रताप मल्लको छोरालाई।
हो। उम्,
किन समानान्तर शक्ति केन्द्र थियो कि राजा महाराजाले व्यक्तिगत रूपमा पनि छनौट गरेर राख्थे। कस्तालाई राख्थे भने जो चाहिँ ठुला ठुला तपस्वी सन्यासी नेपाल पशुपतिनाथको दर्शन गर्न आएका छन् है भन्ने थाहा पायो भने उनीहरूलाई सुविधा सम्पन्न ढङ्गले बहुत आदर सम्मान सहित गरेर चाहिँ यहाँ व्यवस्थापन गरेर राखिन्थ्यो।
उम्,
त्यसरी राखिन्थ्यो पुजारी, त्यो पाराले पनि पुजारी छनौट गरिन्थ्यो कि।
उम्, हजुर।
अनि अहिले चाहिँ अब सम्पूर्ण पूजा विधान जानेको, तन्त्र पनि जानेको, पाशुपत शास्त्र उसले जानेको, यो विधान सम्पूर्ण पुगेको यो दक्षिणात्य ब्राह्मणहरूलाई चाहिँ, भट्ट ब्राह्मणहरूलाई चाहिँ ल्याउन थालेको।
ए। अँ। अब यो पहिला पहिला सुनिने, मैले पनि सुनेको हुँ कि इन्डियाबाट प्रायः जसो चाहिँ इन्डियाबाट अथवा दक्षिण एसियाबाट पनि आउँछन् भन्ने हो। प्रायः चाहिँ इन्डियाबाट चाहिँ यहाँ दक्षिण भारतबाट, अनि यहाँ नेपालमा चाहिँ स्पेसली यो पाशुपत क्षेत्रमा नै देवदासीहरू, अब महिलाहरू चाहिँ भगवान्प्रति चाहिँ समर्पित हुने देवदासीहरू पनि यहाँ आएर बस्थे, भगवान्कै आराधनामा तल्लीन हुन्थे भन्ने कुराहरू पनि सुनेको छु।
दक्षिण भारतबाट।
कतिको सत्यता छ यो देवदासीमा चाहिँ?
हो, एकदम सत्य हो। देवदासीहरूलाई चाहिँ यसरी चढाउँथे मान्छेले, देवदासी भनेरै चढाउँथे, जस्तो राजा महाराजाहरूले। त्यहाँ अभिलेख नै छ, त्यो रानीले देवदासी, दुईजना देवदासी, नाम पनि मैले अहिले चाहिँ फ्याट्ट बिर्सेँ, दुई नामै छ उनीहरूको नाम चाहिँ।
ए।
ती देवदासीहरू चाहिँ पशुपतिनाथलाई चढाइन्, आफ्ना गर गहना सर सामानहरू सहित दुईजना देवदासी पनि चढाइन् भनेको छ, अभिलेखै छ। अनि त्यसपछि आएर त्यो एउटा प्रमाणै छ, त्यस्ता अभिलेखहरू दुई चारवटै छन्, प्रमाणै छन्।
ए।
देवदासीहरू चढाउने परम्परा थियो, त्यहाँ चढाइन्थ्यो। उनीहरू चाहिँ
आफ्नो इच्छा शक्ति, आफूलाई जति इच्छा लाग्यो त्यति चढाउने वाला, त्यति जना चाहिँ चढाउने।
त्यतिजना चाहिँ चढाउने, अनि उनीहरूले त्यहाँ सेवा गर्छन्, त्यहाँ सेविकाका रूपमा उनीहरू त्यहाँ बस्छन्, उनीहरूको बस्ने खाने व्यवस्था हुन्छ र उनीहरूले चाहिँ भगवान्को सेवा गर्नुपर्ने र सेवाको खातिरमा देवदासी चढाएको सत्य हो यो तपाईँले सुन्नुभएको।
हजुर। ए। जस्तै नेपालको हकमा चाहिँ के कसो छ?
नेपालकै हो, पशुपतिनाथमै हो, नेपालीले नै हो चढाएको, नेपालीले नेपाली नै चढाएको।
नेपालीले नै? ए।
खास गरिकन त्यो त्यहाँ थर चाहिँ नेवारी जातिको थरको केटीहरू चढाएको छ क्या दुईवटा, त्यो नेवारी थरको केटीहरू चढाएको, त्यहाँ थरको कुरा आउँदाखेरि त्यो नाम आउँछ।
हजुर। हजुर। ए ए ए।
यसरी चाहिँ चढाउँथे।
भारतबाट पनि आउँछन्, मैले चाहिँ भारतको सुनेको।
ए भारतबाट पनि अब त्यसरी चाहिँ कुनै भक्तालुले, कुनै चाहिँ अब अत्यन्तै ठुला ठुला भक्तालु जसले चाहिँ त्यो देवदासी राख्न सक्ने हैसियतको व्यवस्थापन गर्नु पर्यो नि त, व्यवस्थापन मान्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो, त्यो गर्न सक्ने हैसियतले होला।
अँ अँ। हो हो हो। अँ। हो। अँ
नेपालका राजा महाराजाले पनि, नेपालकाहरूले पनि राखेको छ, त्यहाँ देवदासी राख्ने चलन थियो।
अँ। हजुर।
पछि त उन्मूलनै भयो नि त, यी सबै कुराहरू त उन्मूलन सँगसँगै धेरै कुराहरू उन्मूलन भयो नि त, त्यो सिलसिलामा त्यो पनि उन्मूलन भयो।
हो हो। अँ।
अथाह छ कि पशुपतिमा, पशुपतिमा नभएको कुरा केही पनि छैन।
उम्। अब यसमा अरू के के कुराहरू चाहिँ हामीले थाहा पाउनै पर्ने कुराहरू चाहिँ पशुपति क्षेत्रको जुन हामीले अहिलेसम्म चाहिँ थाहा पाएका छैनौँ, के के छन् त्यस्ता कुराहरू चाहिँ?
त्यस्ता कुराहरू चाहिँ धेरै नै छन् त्यहाँ। पशुपति क्षेत्रलाई चाहिँ विभिन्न देवी देवताहरूले आवरण गरेर राखेको छ कि घेरेर राखेको छ। नौ आवरण देवी जस्तै योगिनीहरूले, भैरवहरूले, अनि भूत प्रेत पिशाच प्रथम गणहरूले, अनि त्यसपछि आएर चाहिँ त्यो सम्पूर्ण तल्लो बलि खाने जुन चाहिँ नीच भूत प्रेत पिशाचहरू जो छ नि बलि खाने त्यहाँ घुमिरहेका हुन्छन् त्यहाँनिर।
योगिनी।
त्यसैले चाहिँ त्यो बेलुका बेलुका साँझमा चाहिँ तिनीहरूको भाग भनेर पनि पशुपति वरिपरि छरिदिनुपर्छ त्यहाँ। त्यो अलिकति मास, अलिकति थोरै ती भटमास अनि त्यो मिसाएर खाने सामग्रीहरू चाहिँ त्यो भूत प्रेत पिशाच प्रथम ग्रहणहरू पनि त्यहाँ हुन्छन् नै, साँच्चै नै हुन्छन्। अनि भगवान् भोलेनाथलाई मसान मनपर्छ नि त। मसान भनेको एउटा शून्य हो, शून्य यो प्रक्रिया, यो संसार शून्य हो, खरानी हो नि त। मसान भनेको के हो त? खरानी हो। खरानी भनेको के हो त भन्दाखेरि यो चाहिँ यो पञ्चतत्व छ नि, अग्नि, वायु, तेज, आकाश, पृथ्वी, जल तत्त्व जुन छन् नि, यी तत्त्वमा नै विलिन हुने चिज हो यो।
जल।
त्यो चाहिँ मसान भनेको चाहिँ त्यस्तो हो। त्यो क्षेत्रमा चाहिँ यो चाहिँ शून्य हो क्या, शून्य हो। यो शून्यभित्र को साधक, को नसाधक, को ठुलो को सानो भन्ने केही पनि हुँदैन। त्यो सम्पूर्ण त्यस्ता भावना भएका त्यस्ता साधु सन्त महन्त त्यहाँ विचरण गरिरहेका हुन्थे के पहिला, जो चाहिँ शून्य, उनीहरूलाई केही मतलब छैन। उनीहरूलाई न्यानो र गर्मी, उनीहरूलाई चाहिँ त्यो नाङ्गै नाङ्गै हिँड्ने जोगीहरू भन्छ नि, उनीहरूलाई नाङ्गै हुनु र लुगा लाउनुमा कुनै पनि फरक छैन, यो केही पनि होइन त्यो कुरा।
हो।
उनीहरूले कुनैलाई ठुलो र सानो देखेकै छैन, खाने र नहुने चिज, खाने र नखाने चिज पनि उनीहरूलाई केही पनि देखेकै छैन। यो संसार भनेको केही पनि होइन, शून्य हो भन्ने त्यस्तो अवधारणा लिएर हिँडेका पनि त्यहाँ व्यक्तिहरू पाइन्थे कुनै समयमा।
शून्य।
अब अहिले पनि गहिरो अध्ययन गऱ्यो भने पाइन्छ होला। त्यहाँभित्र अनेकौँ कुण्डहरू छन्, ती कुण्डहरू ती बेवारिसे भइरहेछन्।
हजुर।
जस्तो ज्ञानकुण्ड, भुवनेश्वरीको प्राङ्गणमा रहेको ज्ञानकुण्ड त्यो ओझलमा परिरहेछ।
हजुर।
त्यहाँ चाहिँ प्रशस्त ढुङ्गे धाराहरू छन्, त्यहाँ इनारहरू छन्, त्यहाँ पाटी पौवा सत्तल, जुन मैले अघि यहाँले भन्नुभयो नि मूर्त कलाकृतिको नि अध्ययन गर्नुभएको रहेछ भनेर भन्नुभयो नि, त्यहाँ चाहिँ सयौँको सङ्ख्यामा पाटी पौवा इनार, पाटी पौवा धर्मशाला,
आश्रम हो धेरै।
आश्रमहरू, अखडा, मठ चाहिँ त्यहाँ छन्। जस्तो चाहिँ त्यहाँ कतिसम्म थियो भने चाहिँ त्यहाँ नागिनहरूको पनि अखडा थियो त्यहाँनिर।
ए।
नागिनहरू अहिले चाहिँ 2035 सालतिर मात्रै त्यहाँ अहिले जुन पशुपति विकास कोषको अफिस छ त्यहाँ चाहिँ नागिन अखडा थियो।
हजुर।
नाङ्गै नागिनहरू त्यहाँ चाहिँ रहन्थे। भारतबाट आएका नागिनहरू पनि त्यहाँ बस्थे शिवरात्रिको समयमा।
हजुर।
नागा बाबा मात्रै आउने होइन नि त, नागिन पनि आउँथे नि त। अनि हो तिनीहरू पनि आउँदाखेरि त्यहाँ बस्ने, तिनै नागिनहरू त्यहाँनिर कति 35 सालसम्म पनि त्यहाँ दुई चारजना थिए त्यहाँ। मैले त देखिनँ त्यति बेला, तर त्यति बेला मैले त्यो पशुपति क्षेत्रमा त्यति साह्रो आउने जाने भन्ने केही थिएन।
हो।
त्यो बेलासम्म पनि थिए ती नागिनको अखडा, त्यो कुरा त्यति थाहा छैन कसैलाई।
हो हो।
अब त्यसलाई पनि त त्यहाँ व्यवस्थित गर्न सकिन्छ नि त अझै पनि।
सकिन्छ एकदमै।
कुनै समय थियो जस्तो चाहिँ भारतबाट आउँदाखेरि नागा बाबा मात्रै आउँदाखेरि व्यवस्थापन गरिन्छ, अनि त्यो नागिनहरू आउँदाखेरि चाहिँ खै त व्यवस्थापन, त्यो व्यवस्थापन नहुने कारणले नै उनीहरू नआएको हो नि, हुँदै नभएका त होइनन् नि त।
ए। ओ।
त्यस कारणले त्यो व्यवस्थापन गर्न त्यहाँ बितिरहेछ, त्यो कुरा त्यहाँ ओझेलमा छ। अनि यी 9वटा आवरण देवीहरूमध्ये कोटेश्वरी अलपत्र नाम निशानै छैन त्यहाँ, केही पनि छैन, सानो एउटा नन्दी छ। अनि कोटेश्वरीसम्म, श्री तीन कोटेश्वरीसम्म भनेर एउटा उकिन लागेको प्लेट छ, त्यो एकदमै बितेको छ।
लेखे।
कोटेश्वरी नजिकै कोटेश्वर छ, त्यो कुरा पनि त्यो दुवैको चाहिँ त्यहाँ सम्बन्ध भएर नै त्यहाँ छ होइन।
हजुर।
अनि यस्ता कुराहरू चाहिँ अब देवीका विभिन्न रूपहरू छन् त्यहाँ। देवीको पाउको स्वरूपमा छ त्यहाँ पादुका, पार्वतीको पादुका भनेर छ त्यहाँ। कतिले नोटिसै गरेको छैन, पार्वतीका पनि त विभिन्न स्वरूप छन् नि त।
हो।
त्यसमध्येमा पादुका स्वरूप जुन बासुकी मन्दिर छ नि, बासुकी मन्दिरको प्राङ्गणमा पार्वतीको पादुका छ त्यहाँ। अनि त्यसपछि आएर त्यहाँनिर चाहिँ पशुपतिनाथका तीन जुन टुँडालहरू छन्, त्यो टुँडालको यता चाहिँ पूर्वीपट्टि टुँडालको त्यो मूर्तिको माथिपट्टि चाहिँ गुहेश्वरीको पादुका छ टुँडालको माथिल्लो भागमा, त्यो त्यति याद गरेको छैन।
हजुर।
देवीका कस्ता कस्ता स्वरूपहरू छन् त भन्दाखेरि पादुकाका स्वरूपमा पनि देवी छन् त्यहाँ।
हजुर।
कुण्डको जलकुण्ड, सानो जलकुण्ड हो नि त गुहेश्वरी त। अनि त्यसमा अब कलश राखेर कलशको रूपमा पनि देवीको पूजा हुन्छ त्यहाँ, ती प्रमाण छ। त्यो जलकुण्ड भनेको स्वयं गुहेश्वरी नै भइहाल्यो, गुह्य। त्यो जलमा पनि जलकुण्डलाई पनि देवीको रूपमा जलकुण्ड पनि छन्, त्यो एउटा नोटिस गर्नुपर्छ। कलशको रूपमा देवी छन्, त्यही गुहेश्वरी भयो। अनि त्यसपछि आएर चाहिँ मूर्त रूपमा चाहिँ जस्तो चाहिँ मूर्ति नै आठवटा बाहुहरू भएको भव्य चाहिँ मङ्गला गौरीको मूर्ति छ, त्यो चाहिँ मानव आकृतिमै भयो, स्त्री आकृतिमै आठवटा देवीहरू मध्येमै।
हजुर। ए। हजुर।
अनि त्यसपछि वत्सलेश्वरी फेरि यन्त्राकार स्वरूपमा छ, यन्त्र छ त्यहाँ चाहिँ, त्यहाँ मूर्ति छैन। प्रसिद्ध हो नि त बसला, बसला भनेको त जुन चाहिँ मान्छेकै बलि दिन्थ्यो कुनै समय भने नि, त्यो यन्त्राकार स्वरूपमा छ। अनि त्यसपछि आएर यता भुवनेश्वरी फेरि खटियाको स्वरूपमा छ, खटियाको स्वरूपमा।
खट भनेर चाहिँ बोकेर घुमाउने भयो। खटिया भनेको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लान नसक्ने खटियाको स्वरूपमा नै देवीलाई त्यहाँ स्थापित गरिएको छ। त्यो एउटा अनौठो छ नि, त्यो एउटा हो कि?
हजुर।
अनि त्यसपछि आएर उता नवदुर्गा भनेको नवडा जुन चाहिँ छ, त्यसमा नवदुर्गालाई राजराजेश्वरी पनि भनिन्छ। राजराजेश्वरीको त्यहाँ यन्त्र छ राजराजेश्वरीको चाहिँ। अनि त्यसपछि नवदुर्गाको चाहिँ नवडै फेरि मूर्तिहरू छन् त्यहाँ। त्यो फेरि देवीको स्वरूपमा हेर्नु है, त्यहाँ फेरि मूर्ति नै भयो। त्यो मूर्तिलाई प्रत्येक 12 वर्षमा ती माटोका छन्, तिनलाई फेरिन्छ फेरि, त्यस्तो पनि छ फेरि। ल हेर्नु। अनि यता जयबागेश्वरी भयो नि, जयबागेश्वरीको पनि प्रत्येक 12 वर्षमा मैपी मन्दिरको प्राङ्गणबाट माटो ल्याएर प्रत्येक 12 वर्षमा नयाँ चाहिँ जयबागेश्वरीको मूर्ति बनाइन्छ। त्यो माटोको हो त्यो मूर्ति। अनि त्यो माटोको मूर्तिमा फेरि पाउ चाहिँ प्रस्तरको छ, ढुङ्गाको छ, त्यो लिच्छवीकालीन त्यो पाउ चाहिँ।
ए त्यो चाहिँ यथावत नै रहन्छ।
अनि यथावत त्यो रहन्छ। त्यसमाथिको अरू सम्पूर्ण भाग विधिपूर्वक तान्त्रिक विधानबाट छोपेर प्रत्येक 12 वर्षमा त्यो त्यहाँ चाहिँ त्यसरी चाहिँ त्यो माटोको मूर्ति बनाए।
ए नयाँ।
त्यो एउटा त्यति कतिले याद नगरेको हुनसक्छ।
हजुर।
त्यहाँ मनमानेश्वरीको मूर्ति छ। त्यो मनमानेश्वरी भनेको लिच्छवीकालकी इष्टदेवी हुन्। त्यो चाहिँ एकजना पुजारीको घरभित्र राखेर त्यहाँ पूजा गर्नुहुन्छ मनमानेश्वरीको।
अहिले
अहिले त्यहाँ त्यसरी चाहिँ चलिरहेछ त्यो मनमानेश्वरीको।
हजुर।
अब यस प्रकारले त्यहाँ चाहिँ असङ्ख्य त्यहाँ चाहिँ महाकाली, महालक्ष्मी, महासरस्वतीको स्वरूप छ त्यहाँ।
थुप्रै।
जस्तो चाहिँ जयबागेश्वरीको तपाईँले तोरणमा चाहिँ हेर्नुभयो भने तोरणबाट पनि थाहा हुन्छ जयबागेश्वरी स्वरूप भनेको देवी एउटा बागेश्वरी सरस्वतीको रूपमा पनि पूजा गरिन्छ। तर वास्तवमा जयबागेश्वरी भनेको महाकाली, महालक्ष्मी, महासरस्वतीको संयुक्त स्वरूप हो। त्यो कुराको प्रतिनिधित्व गर्नको लागि त्यहाँ चाहिँ जयबागेश्वरी मन्दिरको तोरण जुन छ नि, याद गर्नुभएको छ, त्यो तोरणमा महाकाली, महालक्ष्मी, महासरस्वती केन्द्रमा त्यसरी राखेको छ कि त्यसबाट चाहिँ त्यो तिनटैको संयुक्त स्वरूप है भनेर त्यहाँ चाहिँ चिनिन्छ।
हस्। हो।
अब जयबागे के अरे चाहिँ उता वज्रेश्वरी जुन छ नि, वज्रेश्वरीको स्वरूप 3 शिर मात्रै छ। फेरि 3 शिर मात्रै, 3 शिर मात्रै भएको स्वरूपमा 3 शिर मात्रै भएकोलाई चाहिँ के मानिन्छ भने महाकाली, महालक्ष्मी, महासरस्वतीको स्वरूप है भनेर पनि मानिन्छ। यस प्रकारले देवीकै अनि अनगिन्ती स्वरूप छ।
अनगिन्ती।
सादा शिलाखण्ड पनि देवी मानिन्छ, जस्तो चाहिँ गौरी शिला भनेर पूजा हुन्छ त्यहाँ, गौरीको स्वरूप मानिन्छ।
हजुर।
तर चट्टान प्राकृतिक शिलाखण्ड के, प्राकृतिक शिलाखण्डलाई पनि देवी मानेर पनि पूजा गरिन्छ, त्यसको नमुना पनि त्यहाँ नै छ। यसरी चाहिँ सम्पूर्ण देवीहरूको जति पनि स्वरूप छन् त्यो सबै स्वरूपहरू पशुपति क्षेत्रमा गएपछि कुन कुन स्वरूपमा चाहिँ देवीको पूजा हुँदो रहेछ त भन्नेको सम्पूर्ण प्रमाणहरू त्यहीँ पशुपति क्षेत्रमै भेटिन्छ। वास्तवमा देवीहरूलाई चाहिँ मन्दिर बनाउनु हुँदैन। देवीहरूको चाहिँ चार दिशा नै चार ढोका हुन् र आकाश नै छानो हो, उनीहरूलाई केहीले छेकेर छेकिँदैन। तर त्यसको नमुना पनि छ त्यहाँनिर। जस्तो गुहेश्वरी हेर्नुहोस्, गुहेश्वरीलाई त्यसो सर्पले चारतिरबाट घेरेको छ, त्यो चाहिँ यसो वाल जस्तो मात्रै लागेको छ नि त, धातुको वाल मात्रै, छानो त छैन त्यसमा त, त्यो त वाल मात्रै हो।
हो।
किनभने देवीको चाहिँ छानो नै आकाश हो भन्ने अवधारणालाई त्यहाँ मान्यता दिएको छ होइन। त्यस्तै मङ्गला गौरीको त्यस्तै छ, खुल्ला छ। तर जयबागेश्वरीको मन्दिर बनाइएको छ, अनि फेरि यता चाहिँ भुवनेश्वरीको मन्दिर छ, वत्सलेश्वरीको मन्दिर बनाइएको छ, खापा लगाइएको छैन। फेरि त्यो यज्ञकुण्डको स्वरूपमा पनि मानिन्छ वत्सलालाई, फेरि त्यो यन्त्राकार रूपमा पनि छ। अनि जे जति चाहिँ देवीहरूका मन्दिरहरू हुनुपर्ने हो बनेका छन् नेपालमा, जे जस्ता देवीहरूका स्वरूप छन् सम्पूर्ण कुराहरू चाहिँ पशुपति क्षेत्रमै देखिन्छ देवीहरूको।
एकैमुष्ट रूपमा दर्शन हुन्छ समग्र।
एकमुष्ट रूपमा सबै नमुना देखिन्छ के। जहाँ चाहिँ अब दक्षिणकालीको मन्दिर बनाउन नसकेर नबनाएको त होइन नि, प्रताप मल्लले मन्दिर बनाउनु त सक्थे नि त, तर बनाउनु हुँदैन भन्ने अवधारणा पाएकोले त्यो नबनाएको।
हो।
यता चाहिँ अब भक्तले चाहिँ एकदमै आफ्नो श्रद्धाले मन्दिर बनाए, त्यो पनि छुट छ है भनेर चाहिँ जयबागेश्वरी भुवनेश्वरीको नमुना देखियो नि त, फेरि बनाएको छ नि त।
हो।
उतातिर त्यो नगरिकन राखेको छ। त्यत्रो प्रसिद्ध गुहेश्वरी भनेको त पशुपतिनाथ बराबरको देवी हो नि त, त्यहाँ मन्दिर छैन, किन बनाउनु हुँदैन भनेर हो।
हो।
सबै नमुना त्यहाँ भेट्यो कि भेटिएन?
हो हो।
त्यो क्षेत्र हो क्या।
अब अन्त्यमा म्याम, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अब आउने पुस्ताले चाहिँ पशुपतिनाथ कसरी चिनोस् जस्तो लाग्छ यहाँलाई, अथवा कसरी चिनाओस् समग्र विश्वलाई चाहिँ जस्तो लाग्छ यहाँलाई चाहिँ?
मलाई कस्तो लाग्छ भने यो हाम्रो साह्रै ठुलो सम्पत्ति हो। कसरी चिन्नुपर्छ भने राज्यले यसलाई संरक्षण दियो भने स्वतः यो चिनिन्छ।
हजुर।
राज्यको ध्यान आकर्षण हुनु पर्यो यतापट्टि, किन भत्केको त्यो कोटेश्वरी नाम निशाना मिट्न आँटेको बनाउनु पर्यो।
अग्निहोत्रशाला कोल्याप्समा गयो चाहिँ त्यस्तो चाहिँ बनाउनु पर्यो, त्यसको व्यवस्थापन गर्नु पर्यो।
बनाउनु पर्छ।
अनि त्यस्तै गएर चाहिँ त्यहाँ अभिलेख सहितका चाहिँ विभिन्न त्यहाँ शिवलिङ्ग मात्रै होइन कि शिवका विभिन्न स्वरूपहरू, वैष्णव मूर्तिहरू पनि छन् त्यहाँनिर, तिनीहरूको संरक्षण उचित किसिमले हुनु पर्यो। यो हुने बित्तिकै चाहिँ यो आफै स्वतः स्फूर्त यो आफै चाहिँ भविष्यमा चाहिँ हाम्रा सन्ततिहरूले ए यस्तो थिए है।
हो,
अहिलेको यति बेलाको मैले देखेको चाहिँ के चाहिँ आवश्यक छ भने संरक्षणको आएको र व्यवस्थापनको चाहिँ साह्रै जरुरी छ।
पक्कै पनि।
त्यति चाहिँ मेरो मनमा लागेको छ। र सम्बन्धित निकाय कतै केहीले यो सुन्यो भनेदेखि चाहिँ के चाहिँ गर्नुपर्छ त भन्यो भनेदेखि संरक्षण गर्नुपर्ने एउटा अत्यन्त जरुरी कार्य चाहिँ त्यो नै भएपछि अनि हाम्रा चाहिँ पुस्तालाई पुस्तान्तरण गर्न सकियोस्, यसको त्यति चाहिँ गर्नु जरुरी छ।
एक्ज्याक्टली। हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। धेरै रिसर्चहरू गरिदिनु भएर पनि हामीले पनि सहज भएको छ, हामीले पनि धेरै कुरा जान्ने मौका पाएका छौँ। धेरै धेरै धन्यवाद त्यसको लागि।
यहाँलाई पनि मौका दिनुभएकोमा मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद आजको संवाद हेरेर हामीलाई साथ दिनुभयो र पशुपति क्षेत्रको कति कुराहरू, अनगिन्ती कुराहरू हामीले थाहा पाएका थिएनौँ र पक्कै पनि यो एक घन्टाको समय अवधिभरमा चाहिँ हामीले धेरै कुराहरू समेट्न सकेका छैनौँ। यद्यपि सकेसम्म हामीले समेट्ने प्रयास पनि गरेका छौँ र केही कमेन्ट्स, कम्प्लिमेन्ट, फिडब्याक्सहरू छन् भने हाम्रो सोसियल मिडियाको प्लेटफर्मबाट तपाईँले दिन सक्नुहुनेछ। आजको संवादबाट भने म रिम्सा पनि बिदा हुन चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। नमस्कार।